बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय, सर्व सुंदर साथ की जय। कहे हुक्म नूर जमाल का, मोहे प्यारे अति मोमिना। महामत कहे दोनों ठोर, हमको किए धन धन, हमको किए धन धन। चरण निस्बत का प्रकरण अंदर ताई, ए क्यों छोड़े चरण मोमिन, ए क्यों छोड़े चरण मोमिन। अक्षराती धामधनी प्राण वल्लभ प्राण प्रियतम प्राणनाथ उपस्थित प्राणधरातम सम्बन्धी सुन्दर साथजी, श्रृंगारको यो वाणी प्रकरण नम्बर 7 मा हामीहरूलाई महामतीजीले राज्यको चरण देखाएर हामीहरूलाई परमधामको त्यो अनन्त सुख देखाउनु हुँदैछ। क्योंकि परमधामको सारा सुख कहाँ छ? राज्यको चरणमा समाएको छ। राज्यको चरण नै हामीहरूको के हो? मेरो जीवको जीवन हो भनेर हामीले यहाँ दावा लिएको छ खेलमा। जब हामीहरू राज्यसँग वन्दना नै गर्दछौँ भने के भनेर? प्रथम लागौँ दौ चरणको धनी ये नछोडाइयो छिन। हे धामधनी, जबसम्म म यो खेलमा छु तबसम्म तपाईँको यो चरणदेखिबाट म अलग नहुँ। तपाईँको सानिध्य, चरणमा बस्नु मतलब राज्यको सानिध्यमा बस्नु, राज्यको बिल्कुल नजदिक हुनु, राज्यको हजुरीमा बस्नु। हे धामधनी, तपाईँको चरण कमलदेखिबाट म एक पल पनि दूर हुन नपाऊँ। र महामतीजीले हामीहरूलाई यही कुराको एहसास गराउनु हुँदैछ। जुन कुराको तिमीहरू दावा लिँदैछौ खेलमा कि राज्य तपाईँको चरणदेखिबाट एक पल पनि दूर हुन नपाऊँ, प्रथम लागौँ दौ चरणको, मेरो बिहानको आँखा उग्रिने साथ हे धामधनी बस तपाईँको चरण कमलमा म प्रणाम गर्दछु। प्रथम लागौँ दौ चरणको धनी ये नछुडाइयो छिन। छिन भनेको एक पल पनि मेरो आँखाको परेला झप्केर उगार्दाखेरि कति समय लाग्दछ, त्यति समय पनि त्यो एक खिन भनिन्छ। एक खिन पनि तपाईँको चरण कमलबाट म अलग नहुँ। हर पल हरदम मेरो यो नजर चाहिँ तपाईँको चरण कमललाई देखिराखोस्, तपाईँको चरण कमललाई मेरो नजर होस्। जब यो अर्जी हामीहरूले खेलमा गर्दैछौँ त आज हामीहरूबाट यो चरण किन दूर हुँदैछ? माथिको छठवां प्रकरणमा अन्तिम चौपाईमा के भन्नुभयो? कहे हुकम नूर जमालका। राज्य महाराज नूर जमालको हो, राज्य महाराज हामीहरूको मेहबुब, हामीहरूको मासुक। राज्यको हुकम के छ? राज्यको हुकमले आएर हामीहरूलाई के सुनाउँदैछ? कहे हुकम नूर जमालका। राज्यको हुकम आएर हामीहरूलाई बार बार खेलमा केही न केही सिखा पनि दिइरहेको छ। त अब यो प्रकरणको अन्तिम चौपाईमा चाहिँ के हुकम दिँदैछ नूर जमालको हुकमले? राज्य महाराजीको हुकमले हामीहरूलाई के आदेश दिँदैछ भने मोहे प्यारे अति मोमिन। हेर मोमिन हो मेरो सुन्दर साथ, तिमीहरू मलाई बहुत प्यारो छौ, म तिमीहरूलाई बहुत प्रेम गर्दछु। यो राज्यको हुकमले हामीहरूको सामने आएर प्रकट गर्दैछ। जसरी वाणीमा राज्यले हेर्नुहोस् त आफ्नो हुकम पठाइदिएर आफ्नो प्रेम इजहार गर्नुहुँदैछ, हामीहरूको अगाडि आफ्नो प्रेम बताउनु हुँदैछ। हुकम कसको हो? राज्यको हो नि त। अनि हुकम र राज्यमा कुनै अन्तर छ? छैन नि त। राज्यले आफ्नो दिलको कुरा पठाउनु हुँदैछ ब्रह्मात्मालाई बताउन, जा गएर बता कि मलाई मेरो मोमिन, मेरो आत्माहरू बहुत प्यारो छन्। मैं रह न सकूँ रूह बिन, रूहे रह न सके मुझ बिन, जब पहचान होवे वाको तब सहे न बिछुआखिन। यो सबै कसले बोलायो? राज्यले पठाएको हुकमले आज हामीहरूलाई एहसास गराउँदैछ। आज हुकम के रूपमा छ भन्दाखेरि यो वाणीको रूपमा छ। हुकम अपने रबको चाहे। हुकम कसलाई चाहँदछ भन्दाखेरि आफ्नो धामधनीलाई चाहँदैछ, क्योंकि राज्यको दिलबाट आएको हुकम हो त कसको लागि? हामीहरू ब्रह्म आत्माहरूको लागि। राज्यको हुकम आज हामीहरूको सन्देश वाहक बनिरहेछ, हामीहरूलाई सन्देश राज्यको ल्याउँदैछ, हामीहरूलाई राज्यको प्रति प्रेम उत्पन्न गराउन खोज्दैछ कि राज्य तिमीहरू राज्यको लागि तिमीहरू बहुत प्यारो छौ। अब तिमीहरूको लागि राज्य कतिको प्यारो हुनुहुन्छ खेलमा तिमीहरूले देखाउनुपर्छ। तिमीहरू राज्यको लागि कति प्यारो छौ त्यो राज्यले बताइसक्नुभयो। अब तिमीहरूको लागि चाहिँ राज्यमा राज्य कति प्यारो हुनुहुन्छ, कति इम्पोर्टेन्ट हुनुहुन्छ हैन, कति जरुरी हुनुहुँदछ, त्यो अब तिमीहरूले आफ्नो रेहनीबाट यो खेलमा देखाउनु पर्दछ कि राज्य हामीहरूको कति जरुरी हुनुहुन्छ। हामीहरूलाई माया जरुरी छ, संसार जरुरी छ, रिश्ते नाता कुटुम्ब कबिला घर समाज गाउँ समाज प्यारो छ कि राज्य प्यारो हुनुहुन्छ? क्योंकि हुकमले सुनिरहेको छ दिनरात हामीले बोलेको। हामीले के बोलेको छौँ? तुम दुल्हा मे दुलहिन और न जानु बात, इसका सो सेवा करूँ सब अंगो साक्षात भनेर सुनिरहेको छ। हामीले शब्दको, हामीले एक एक जुबानमा राज्यको लागि के के शब्द बोलिरहेको त्यो हुकमले सुनिरहेको छ। अनि हुकमले सुने पछाडि उसले सोच्दैछ कि अब तिमीहरूले जुन बोल्दैछौ त्यो गरेर पनि देखाउँदैछौ कि छैनौ? राज्यले त मलाई यो सन्देश दिएर पठाउनु भएको छ कि मे रहन सकु रुहु बिन भनेर, म मेरो ब्रह्मात्माहरू बिना एक पल पनि बस्न सक्दिनँ। मलाई पुरा विश्वास छ, भरोसा छ, ब्रह्मात्मा पनि म बिना एक पल पनि बस्न सक्दैनन्।
रूहे रह न सके मुझबिन, मेरी रूहेहरू म बिना पनि एक पल पनि बस्न सक्दैनन्। तर कतिखेर हुकम थाहा छ तँलाई? जब पहचान होबे वाको तब सहे न पिछुवा खिन। जिस दिन उनीहरूलाई आफ्नो मेरो धाम स्वरूपको पहचान हुन्छ, आफ्नो परमधाम याद आउँछ, त्यस दिन उनीहरू पनि एक पल पनि जसरी म उनीहरू बिना बस्न सक्दिनँ, बस उनीहरू पनि म बिना बस्न सक्दैनन्। तर पहचान हुन जरुरी छ। त रासदेखिबाट लिएर सिंगारसम्मको यो वाणीले आज हामीहरूलाई के राज्यको पहचान गराएन र हामीहरू राज्य बिना बसिरहेको छौँ? रासदेखि सफर गरेको सिंगारको वाणीसम्म आइपुग्यो, मार्फतको वाणी आइपुग्यो। मार्फतको वाणीमा गोता लगाउँदा पनि अझै पनि हामीहरूलाई राज्यको चरण छोडेर किन बस्दैछौँ? हुकमले यही कुरो सोध्दैछ, तिमीहरू त दिनरात आफ्नो जुबानमा त राज्य बिना राज्य बिना बस्न सक्दैनौ। पियाजी तुम हो तैसी किज्यो भन्छौ, एउटा आउजीवाला पनि गाउँदाखेरि तिमीहरू रुँदै गाउँछौ, चौपाई गाउँदा पनि तिमीहरूलाई रुने जस्तो तिमीहरू मुख बनाउँदछौ, वाणी गायन गर्दा पनि तिमीहरूको भावुक अवस्था आउँदछ। अनि सिर्फ वाणी गायन गर्दा गरुन्जेलसम्म मात्रैको भावुकता हो कि यो खेलमा बसुन्जेलसम्म तिमीहरू तडपिरहेको छौ? तिमीहरूको तडप साँच्चै हो कि सिर्फ दिखावा हो? राज्यको तडप त मैले देखेर आएँ, राज्य एक पल पनि तिमीहरू बिना बस्न सक्नुहुन्न। त्यही भएर त मलाई सन्देश पठाइराख्नु भएको छ त, त्यही भएर त अनेकौँ तन धारण गर्नुभयो त, तीन तीन सुर धारण गरेर हामीहरूलाई पहिचान दिलाउनु भयो, अनेकौँ कष्ट सहनुभयो, चाहे श्यामाजीको दिलमा बसेर होस्, पाँचौँ दिनको लीलामा बसेर होस्, र छठे दिनको अनेकौँ सुन्दर साथको हृदयमा बसेर जुन दुःख कष्ट उठाएर आज तिमीहरूलाई यो वाणी ल्याएर दिएको छ, बितक दिएको छ। अब यो वाणी सुनेर, यो वचन सुनेर तिमीहरूमा जोस आउँदैन, भित्रमा अङ्ग अङ्ग आङजिरिङ्ग हुँदैन, तिमीहरूमा त्यो विरहको लय फुट्दैन, तिमीहरू तडपिँदैनौ। सिर्फ त्यो शब्दलाई मात्र तिमीहरूले जुबानमा जोर सोरले गाउँदछौ भने फेरि हृदय कतिखेर तडपाउने, कतिखेर रूहको नजरले आफ्नो रज्जीको चरण देख्ने। हुकमले सवाल गर्दैछ, यहाँ हुकमको कुरो आउँदैछ। चरण निस्बतका प्रकरण अन्दर ताई, हामीहरूको निस्बत कोसँग छ? राज्यको चरण, त्यो पनि कहाँसम्म अरे अन्दर ताई भनेको छ, भित्रसम्म, राज्यमा जाहेरीबाट पनि भित्र बातुनमा। एक त यो वाणीको चरणलाई आत्मसात गर्ने, यो वाणीको लाई जुन पढिरहेको छौ दिनरात, यो वाणीलाई कहिले बातुनी रूपमा घटाएको छ आफ्नो जीवनमा, कहिले मगज मायनामा उत्रेको छ? जबसम्म यो वाणीलाई मगज मायनामा उतारिँदैनौ तबसम्म अन्दर ताईसम्म पुगिँदैन। अन्दर ताई भनेको भित्रसम्म, एकदम बिल्कुल दिलभित्र, एकदम कहाँ भन्दाखेरि मूल मिलामा बसेको युगल स्वरूपको चरण कमलको शोभामा डुब्नु अरे। यही हाम्रो निस्बत हो। राज्य महाराजीको चरण कमल नै हामीहरूको निस्बत हो, हामीहरूको सम्बन्ध हो। हामीहरू कसको चरणसँग सम्बन्ध छ? हाम्रो राज्यको चरणसँग सम्बन्ध छ, क्योंकि बसेकै नै चरण कमलमा बसेर खेल हेर्दैछौँ मूल मिलामा। अनि चरण कमलको त महत्त्व आउँदछ त। पहिला चरणमा जागृत हुनु पर्यो अनि मात्रै नजरमा पुगिन्छ। बिना चरणमा जागृत हुए नजरमा कसरी पुगिन्छ? त्यही भएर यहाँ खेलमा पनि यसलाई बातुनी भावले लिनुपर्दछ। जबसम्म वाणीको यो चरणलाई हामीहरूले दिलमा उतार्दैनौँ तबसम्म हामीहरू जागृत कसरी हुन्छौँ? कसरी हामीहरूको आँखा उग्रिन्छ त? आँखा उगार्ने जरिया नै यो वाणी हो। अनि यो वाणी रूपी चरणलाई जबसम्म आफ्नो भित्र हृदयसम्म अन्दर ताईसम्म पुर्याउँदैनौँ तबसम्म राज्यको त्यो चरण कमलसँग हामीहरूको निस्बत छ भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ नभए? त हुकम सोध्दैछ कि सब थोक गर्दैछौ त तिमीहरू, आत्मको जोडले, मेरो जोडले तिमीहरूले यो सब कार्य गर्दैछौ, तर तिमीहरूले आफ्नो जीवलाई जागृत गरायो? जीवको दिलमा इच्छा उत्पन्न भयो म कि राज्यको चरण बिना एक पल पनि बस्दिनँ भनेर भन्न थालेको छ तिमीहरूको जीवले। तिमीहरू आज जति पनि निजानन्द सम्प्रदायमा सामेल भएको छौ, वाणी मन्थन गर्दछौ, जति पनि राज्यमा राज्यको ध्यान चितौनीहरू गर्दछौ, त्यो त म मेरो जोडले हो। राज्यले मलाई पठाउनुहुन्छ, म राज्यको हुकम शिर लिएर म तिमीहरूलाई आएर डोर्याएर ल्याउँदछु। वाणी मन्थनमा बसाउनेवाला पनि म हुँ, तिमीहरूलाई पन्नाजी लिएर जानेवाला पनि मै हुँ, तिमीहरूलाई सत्सङ्गमा लिएर जानेवाला पनि मै हुँ, तिमीहरूलाई म बिहान बेलुका ध्यानमा पनि बसाउँदैछु त मै हुँ। अब समय आउँदैछ, तँ कर तेरी हो त अबेरी, अब तिमीहरूको पालो हो, मैले त सिकाएँ सब कुछ, अनि मैले यो सन्देश पनि लिएर आइसकेँ कि मोहे प्यारे अति मोमिन। राज्यले भन्नुहुँदैछ कि मलाई मेरो मोमिन बहुत प्यारा छन्। महामती कहे दोनों ठोर हमको किए धन धन। महामतीजीको धाम हृदयमा विराजमान भएर हेर्नुहोस् त के भन्नुहुँदैछ कि तिमीहरूलाई दुइटै ठोरमा धन धन गरिदिनु भयो राज्यले, इत भी धन धन उत भी धन धन। हामीहरूले यो वाणी पायौँ, यो वाणीलाई आत्मसात गऱ्यौँ, राज्यसँग हामीहरू जोडियौँ, हामीहरूले आफ्नो जीवलाई पनि जागृत गरायौँ भने हामीहरू यहाँ पनि धन धन र उहाँ पनि धन धन हुनेछौँ। हामीहरूभन्दा अग्रज सुन्दर साथीहरूले यो कथनलाई पुरा गरे, अब हामीहरूको बारी हो सुन्दर साथजी। अगर हामीहरूलाई यहाँ पनि धन धन हुनु छ त हामीहरूको जीव जागृत भएर जीवले पनि राज्यको दिदार गर्नको लागि तडपिनु पर्यो। उता जागृत हुनु छ त आत्म हरदम हर पल चितौनीद्वारा परात्ममा पुग्नु पर्यो। उताको धनधनको लागि आत्म हो, यताको धनधनको लागि जीव हो, र यता धनधन गर्न जरुरी छ सुन्दर साथजी।
यो खेलमा आएको छौँ, यो जीवको दिलमा बसेको छौँ, यो जीवलाई आतमको जस्तो बनाएर राज्यको दिदारको लागि, राज्यको सुखको लागि हामीले दिनरात उसलाई तडपायौँ भने त, अनि राज्यको राहमा, राज्यको रहनीमा उसलाई उतार्यौँ भने त अनि इतुबी धनधन भइहाल्यो नि। शाबास मेरी रुह, त जुन जीवमा बसिस त्यो जीवलाई पनि तैँले आफ्नो अनुरूप बनाइस्, आफ्नो आतमको जस्तो बनाइस्, जीव टल होसी आतम, आफ्नो आतमको स्वरूप जस्तो बनाइस्। दिनरात मलाई त्यो जीवले प्राणनाथ मानेर उसले दिनरात मेरो सजदा बजाइरखो, दिनरात मेरो ध्यान चितौनीमा डुबिरखो। उसले आफ्नो आदि नारायण भगवान्लाई पनि उसले भुल्यो, आफ्नो मालिक तकलाई पनि उसले भुल्यो। अब मेरो शरणमा ऊ आइसक्यो, तैँले बहुत ठुलो कार्य गरिस्, अब तेरो जीवलाई म सत्स्वरूपको पहिलो भिस्तमा बेधडक राख्छु। उसले आफ्नो यहाँ पनि धनधन पारो र उहाँ भिस्तमा पनि आफूलाई धनधन पार्दछ। यो समय आएको छ अहिले कि आफ्नो हामीहरूको अग्रज जति पनि ब्रह्मात्मा थिए उहाँहरूले आफ्नो जीवलाई पनि धनधन पार्नुभयो। इतुबी धनधन भनेको यो जीवलाई पनि धनधन पार्नु, उतुबी धनधन भनेको आत्मले पनि आफूलाई धनधन पारी, क्योंकि आत्मले आफ्नो चितुनीद्वारा परात्मको तनमा जागृत भएर राज्यको नूर जमालको सुख लिँदैछ। त आत्मले आफ्नो उता परमधाममा धनधन शाबासी पाइरहेको छ, यता खेलमा जीवले शाबासी पाइरहेको छ। त्यही भएर इतबी धनधन भनेको उतबी धनधनको यो बातुन कुराहरू हुन्। अनि चरण निस्बतका प्रकरण अन्दरता, यो प्रकरण के को हो? राज्यसँगको सम्बन्धको, राज्यसँग राज्यको चरणसँग हामीहरूको सम्बन्ध कहाँसम्मको छ भन्दा भित्रसम्मको छ अरे। अन्दर ताई भनेको एकदम भित्रसम्मको छ। तर अब त्यो भित्रसम्मको सम्बन्धलाई जगाउनको लागि हामीहरूलाई यो वाणी रूपी चरण आएको छ। अब यो चरणलाई चाहिँ हामीहरूले आत्मसात गर्दा मात्रै भित्रसम्म हामीहरू पुगिन्छ। सुन्दर साथी, भित्र बातुन भन्दा पनि मगज माइनामा पुगिन्छ। मगज माइना के हो भन्दाखेरि राज्यको इस्क हो, बातुन के हो? हकिकत हो। अनि अहिले हामीहरू हकिकतमा छौँ, बातुन कुराहरू सुन्दैछौँ। अब यहाँ पछाडि पनि हामीहरू अन्दर ताई भनेको भित्रसम्म जानुपर्छ, मगज माइनामा पुग्नुपर्छ हामीहरू। आए दुनी में जाहिर करी जो असल हक निस्बत, ए क्यों छोड़े चरण मोमिन जो हक़ की वाहेदत। अब जब हामीहरूको सम्बन्ध थाहा भयो, यो वाणीले हामीहरूलाई थाहा गरायो, रासदेखिबाट लिएर सिंगारसम्मको वाणीमा हामीहरू सफर गरिसक्यौँ, हामीहरूलाई सब कुछ थाहा भइसक्यो कि हामीहरूको चरण, हामीहरूको निस्बत कोसँग छ? राज्यको चरणसँग छ। अब यो चरण हामीले क्यों छोड्ने? ए क्यों छोड़े चरण मोमिन? अब त मोमिनले क्यों भन्ने बित्तिकै कुनै हालतमा पनि, क्यों शब्द, क्यों भनेको प्रश्नबोधक होइन है, ये क्यों भनेको अब कुनै पनि हालतमा छोडे चरण मोमिन। अब मोमिनले यो चरण हामीहरूले पाइसकेको छौँ सुन्दर साथी, यो कथनलाई आत्मसात गरौँ। अब यही एउटा चरणलाई आत्मसात गरौँ त। ए क्यों छोडे चरण मोमिन, एकदम बिल्कुल बेधडक भएर महामतीजीले राज्यलाई जवाब दिइराख्नु भएको छ। अब कुनै हालतमा पनि ब्रह्मात्माले तपाईँको चरण छोड्ने छैनन्, क्योंकि उनीहरूले सिंगारसम्मको वाणी पाइसके, राजदेखिबाट लिएर सिंगारसम्मको वाणीलाई उहाँहरूले आत्मसात गरिसके। अब कुनै प्रकारले कुनै हालतले पनि हे धामधनी तपाईँको चरण मोमिनहरूले छोड्ने छैनन्। इन्द्रावती महामतीजीले चाहिँ हामीहरूको तर्फ भएर राज्यलाई जवाब दिँदैछिन् है। अब महामतीजीलाई मतलब हामीले शर्मिन्दगी पार्नु हुँदैन नि फेरि राज्यको चरण छोडेर उहाँले हामीहरूको तर्फबाट एकदम बिल्कुल बिल्कुल भेरिफाई गरेर म ब्रह्मात्माको तर्फबाट म तपाईँलाई भन्दैछु राज्य कि अब मेरा मोमिनहरूले तपाईँको चरण छोड्ने छैनन्। आफ्नो निस्बत उहाँहरूले पहिचान गरिसके, क्योंकि उहाँहरूलाई मैले जागृत बुद्धिको निज बुद्धिको ज्ञान दिइसकेँ, वितक उहाँहरूलाई दिएँ, वितकको वास्तविक रहनी उहाँहरूले बुझ्नुभयो, वाणीलाई बुझ्नुभयो, चर्चा नै बुझ्नुभयो, सब कुछ जानिसक्नुभयो। दिनरात चर्चा गर्नुहुन्छ, मन्थन गर्नुहुन्छ, वाणी मन्थन गर्नुहुन्छ, सहुर गर्नुहुँदछ, चर्चा सुन्नुहुँदछ। उहाँहरूको 24 घन्टामा कमसेकम 18-20 घन्टा त तपाईँलाई याद गर्दा गर्दै बित्दैछ। अब तपाईँको चरण कमलसँग उनीहरूले आफ्नो सम्बन्धलाई पहिचान गरिसके। अब कुनै हालतमा पनि तपाईँको चरणदेखिबाट अलग हुँदैनन्। ब्रह्माण्ड एक हुन्छ, तर उहाँले आफ्नो तपाईँको चरण कमल छोड्ने छैनन्। यो प्रकरणले यो भाव दर्शाउँछ कि हामीहरूको तर्फ भएर राज्यलाई महामतीजीले भन्नुहुँदैछ। यहाँ तक श्यामाजीले नै राज्यलाई जवाब दिनुहुँदैछ कि हे धामधनी, तपाईँले भनेको जुन जिम्मेवारी मलाई दिनुभएको छ नि, ल्याऊ बुलाए तुम रुवल्ला जो रुहे मेरी आशिक रब्द किया प्यार वास्ते कैयो कहलाया हक। जवाब त श्यामाजीले नै दिनुपर्छ राज्यलाई, क्योंकि ब्रह्मात्मालाई जगाउने जिम्मेवारी श्यामाजीलाई दिएको छ राज्यले। अनि यहाँ ब्रह्मात्माले आफ्नो राज्यको प्रति कति जागृत भएका छन्, आफ्नो निस्बतको कति पहिचान गरेका छन्, उनीहरूलाई कति थाहा भयो कि ब्रह्मात्माहरूको चाहिँ सम्बन्ध राज्यको चरणसँग छ भन्ने कुरा चाहिँ हामीहरू सुन्दर साथलाई कसरी थाहा भएको छ, यो कुरा श्यामाजीले लगेर राज्यलाई बताउनु हुँदैछ कि अब कुनै हालतमा पनि तपाईँको चरण मोमिन मेरा मोमिनहरूले छोड्ने छैनन्। यो कुरोलाई हामीहरूले एकदम बिल्कुल सच पार्नुपर्छ सुन्दर साथजी। अब हामीहरूले राज्य महाराजीको चरण छोडेर अरू काहीँ पनि केही पनि सोच्नु हुँदैन। जो हक़ की वाहेदत, क्योंकि हामीहरू को हौँ? हामीहरू राज्यको वाहेदतको अङ्ग हौँ, राज्यको एक दिलीको अङ्ग हौँ, राज्यको हृदयबाट निक्लेका त्यो इश्कको तरङ्ग हौँ हामीहरू। अनि हामीहरू कसरी आफ्नो राज्यको चरण छोड्न सक्छौँ? हामीहरूको प्राण हो राज्यको चरण। मेरे जीव के यही जीवन, प्रथम लागु दौ चरणको धनी येन छुडाइयो छिन, लाख तली लाल एडिया मेरे जीव के यही जीवन भनिरहेको छौँ शब्दले। अब बोलेको शब्दलाई हामीहरूले अब रेहनीमा उतार्न जरुरी छ कि म जसलाई म आफ्नो जीवको जीवन भन्दैछु, राज्यको जुन चरण कमललाई, त्यो मेरो जीवको जीवनै हो। ऊ मेरो जीवको जीवनलाई मैले याद गरिनँ भने श्वास मेरो निक्लिने समान हुँदछ। हो, त्यस्तो हुनु पर्यो। जस्तो बोलचालको भाषामा यही भन्दैनन् प्रेमी प्रेमिकाले एक दुसरालाई कि म तिमी बिना बाँच्नै सक्दिनँ भनेर। त्यस्तै हामीहरूले के भन्यौँ यहाँ भन्दाखेरि, हे धामधनी प्रथम लागु दौ चरणको, तपाईँको चरण कमललाई सबैभन्दा पहिला त म प्रणाम गर्दैछु। धनी येन छुडाइछु, बिन्ती गर्दछु, हे धामधनी यो चरण कमलदेखिबाट मलाई एक पल पनि दूर नराख्नु है, किनकि यो चरण कमल के हो? मेरो जीव के ही जीवन, मेरो जीवको जीवन हो, मेरो जीवभित्र बस्ने प्राण हो तपाईँको चरण कमल। अनि तपाईँको चरण कमलले मेरो आँखाको अगाडिबाट हट्यो भने त म त यहाँ जिन्दा लास हुनेछु। भन्नुको मतलब यो हो। त अब हामीहरू राज्यको चरणलाई छोड्ने छैन सुन्दर साथी। पहिला हकिकतको चरणलाई पक्ड्यौँ, यो वाणी रूपी चरणमै हामीहरूले चित्त लगाउन, अनि त्यहाँबाट त राज्यले आफ्नो मूल चरण त दिइहाल्नुहुन्छ नि। त्यो मूल चरण त हामीहरूको हृदयमा आएर राज्यले अलरेडी बसाउनु भएको छ, बस त्यसलाई एकचोटि झलकमा देखाउनु हुनेछ कि तिम्रो हृदयमा म बसेको छु चरण कमल लिएर। तर पहिला यो चरणसँग चाहिँ हामीहरूको चित्त लाग्नु पर्यो। राज्यसँग दिनरात यो अर्जी गरौँ, धामधनी वाणी पढ्ने मन गराउनुहोस् मेरो गुण अङ्ग इन्द्रियमा, मेरो मन बार बार वाणीको चौपाईमा दौडियोस्, मेरो चित्त पनि राज्यको चौपाई मेरो चित्तमा बसोस्, मेरो बुद्धि पनि ब्रह्माजीको बुद्धि हटेर जागृत बुद्धि मेरो हृदयमा समाइदिनुहोस्, ताकि म भित्रको बातुन कुराहरू मगज माइनामा जान्न पाऊँ। अहङ्कार मेरो खतम होस्, मेरो यत्रो काम छ, मेरो यो म यति बिजी, म यति थाकेर हारेर आएको हुन्छ, कतिखेर वाणी पढ्नु भन्ने जुन मेखुदी छ, आफ्नो मेखुदीले जुन राज्यको नजदिक जान दिएको छैन नि, त्यो मेखुदीलाई पनि हटाउने। मेरो अहङ्कारले पनि बार बार राज्यको वाणी पढ्नु, राज्यको मे पढ्न पाउन पाए पनि हुन्थ्यो, मेरो मे हट्ने थियो। हे धामधनी मेहर गरिदिनुहोस्, तपाईँको यो इलमको सागर मेरो हृदयमा उडेल दिनुहोस्, ताकि मेरो मेखुदी, संसारको यो मेखुदी बगेर जाओस्। तपाईँले छठवा सागरको यो मधु सागर जुन छ यो उडेल दिनुहोस् मेरो हृदयमा, ताकि मेरो भित्रको मेखुदी सब बगेर जाओस्, मेरो भित्रको विकारहरू सबै छुटेर जाओस्। तपाईँको यो सुख मेरो हृदयमा प्रवेश हुँदा मात्रै मेरा हृदयबाट विकारहरू दूर हुनेछन्। जब ये सुखङ में आवही तब छुट जाए विकार। तपाईँको यो सुख मेरो हृदयमा जब जब प्रवेश गर्छ तब तब मेरा विकारहरू हट्दै जान्छन्। अगर म यो वाणीदेखिबाट दूर भएँ भने मेरो भित्र अझै विकारहरूका फौज बढ्दै जान्छन्। जति जति सुन्दर साथी वाणीबाट दूर हुन्छ नि, त्यति त्यति हामीहरूको भित्र विकारका फौजले जम्मात बनाउँछन्, आफ्ना फौज बढाउँछन् उनीहरूले। अनि एक दिन गएर यस्तो हुन्छ कि हामीहरूको भित्र त अनेकौँ फौज तयार हुँदछन् विकारहरूका, काम, क्रोध, लोभ, मोह, अहङ्कार, अनेक थोकको राग, द्वेष, कति हो कति अनेक थोकका विकारहरूका हामीहरूका फौज दौडिन थाल्छन्। हामीहरूको रोम रोममा विकारहरू भरिन थाल्छ अगर हामीहरू यो वाणीबाट दूर भयौँ भने। त्यही भएर दिन रात निसदिन ग्रह्य प्रेम सुश्री युगल स्वरूप के चरणन, निर्मल होना यहीं सो और धाम वर्णन। इन विधा नरक से छुटी और उपाय कोई नहीं, भजन बिना सब नरक पची पची मरी माही। एक आत्म धनी पहचानिए निर्मल यही उपाय। आत्मको धनीलाई पहचान गरेर हैन, यो वाणीलाई आत्मसात गरे पछाडि आत्मको धनीको पहचान हुन्छ। जबसम्म वाणी पढिँदैन, चर्चा सुनिँदैन, आत्मको धनीको पहचान कसरी पाउने? राज्यले सामने आएर आफ्नो मुखारबिन्दबाट जबसम्म बताउनु भएन, श्यामाजीले त चिन्नु भएन म को हुँ, कहाँबाट आएको हुँ, मेरो आत्माको प्रियतम को हो भने। अनि हामीहरू बिना राज्यको जान्न सक्छौँ राज्य को हो, म को हुँ, कहाँबाट आएको, मेरो आत्माको प्रियतम को हो? श्यामाजीलाई त राज्यले सन्मुख आएर आफ्नो मुखारबिन्दबाट बताउनु पर्यो। आज हामीहरूलाई पनि त आफ्नो आँखाको अगाडि हामीहरूलाई हक्क बैठे यिनी लम्मे यो वाणीको माध्यमबाट जसरी श्यामाजीलाई प्रत्यक्ष रूपले दर्शन दिएर त पहिचान गराउनु भयो, त्यसै गरी आज हामीहरूलाई पनि त वाणीमा बसेर पहिचान गराइराख्नु भएको छ। आप पहिचान कराई अपनी लई तारतम्य लगाई। आफ्नो पहिचान दिएर हामीलाई कोसँग लगाउनु भयो भन्दाखेरि वाणीसँग लगाउनु भयो।
अनि पहचान गराउनेवाला धामधनी, धनी मैं तो सूती नींद में तुम बैठे हो जागृत, खेल भी आप दिखाओ त बल मेरो कछु न चलत। सारेन्डर हुने या त राज्यसँग, राज्य तपाईँको वाणीसँग मेरो मन चित्त बुद्धि अहङ्कार लगाइरहनुहोस्, मेरो जीवको दिल पनि तपाईँको वाणी मन्थनमा डुबोस्, ताकि म तपाईँको त्यो इश्कमा म समाउन पाऊँ, त्यो आफ्नो निज सुखमा म पुगौँ। यो अर्जी गर्दै हामीले वाणीदेखिबाट दूर हुनुहुँदैछ सुन्दर साथी। आज यी सब चरणको वर्णन आउँदैछ, राज्यको मुखारविन्दको वर्णन आउँदैछ, राज्यको नखदेखिबाट शिखसम्मको जुन वर्णनहरू आउँदैछ, आफ्नो निज सुख निज धामको निज सुखहरूको वर्णन आउँदैछ। त कहाँबाट पायौँ? यही वाणीबाट त पायौँ। आज अगर यो वाणी पाएको थिएनौँ, यो वाणी आएको थिएन भने हामीहरूको हाल कस्तो हुन्थ्यो? एकचोटि अलिकति आँखा बन्द गरेर सोच्नुहोस् त। अगर यो वाणी पाएको थिएनौँ भने आज वाणी नपाउनेहरूको हाल हेर्नुहोस्, मायामा गोते लगाइरहेको छन्, आग पानी पत्थरको पूजा गरिरहेको छन्, दिनरात उनीहरूलाई डर पसेको छ भोलि के होला हाम्रो भनेर। अनि हामीलाई त राज्य महाराजीले त हेर्नुहोस् त, यस्तो जीव, यस्तो निकृष्ट जीव कहाँ कति योनिमा उसले कनै अनेकौँ दुष्कर्म गरेर आएको जीवको दिलमा आफ्नो ब्रह्मात्मालाई बसाइदिनु भएको छ। अनि भन्नुहुँदछ, इन गुनेगारको दिलको अर्श कर बैठे खसम। यो गुनेगार जीवको दिलमा मैले आत्मलाई प्रवेश गरेर म आत्मको दिलमा गएर बस्नु परेको छ, अर्को कुनै उपाय पनि त छैन। अब हामीहरूको कर्तव्य बनिन्छ यो वाणीलाई जति बढाउन सक्यो, जति यो वाणीमा हामीहरूको चित्त लाग्दछ त्यति हामीहरू राज्यसँग जोडिन्छ। त्यही भएर अब श्यामाजी राज्यलाई हामीहरूको तर्फबाट के भन्नुहुँदैछ, ये क्यों छोड़े चरण मोमिन जो हक की वायदत। हामीहरूको तारिफ हुँदैछ। हेर्नुहोस्, मेरो ब्रह्म सृष्टि पो हुन् त, राज्य महाराजीको वाहेदतको अङ्ग हुन्। कसरी राज्यको चरण उनीहरूले छोड्छन्? आज पहिचान भइसकेको छ, राज्यको चरणदेखिबाट हामीले अलग हुनु हुँदैन भन्ने बुद्धि उहाँहरूको पसिसकेको छ। आखिरको मोमिन हुन्, सब कुछ न्यामत पाएको छन्, हेरेर विचारेर सही के हो गलत के हो सबै थोक निवारण गरेर अनि मात्रै मेरो चरणलाई तपाईँको चरणलाई पक्रेको छन् धामधनी। उनीहरूले कुनै हालत सजिलै त अब मरिगए पनि तपाईँको चरण छोड्ने छैनन्, सारा दुनियाँलाई छोड्न तयार हुन्छन्, हर कसैको बन्धनलाई तोड्न तयार हुन्छन्, तर तपाईँको चरणलाई अब छोड्दैनन्। भलै संसारबाट बरु जानु परोस्, तर राज्यको चरण अब छोड्दैनन् मेरा मोमिनहरूले भन्ने यति दृढ विश्वासको साथमा राज्यलाई सुनाउनु हुँदैछ। त यो दृढ विश्वासलाई हामीले कायम राख्नुपर्छ सुन्दर साथी। अब हामीले राज्यको चरण छोडेर अर्को कुनै पनि कुराहरू विचार गर्नु हुँदैन, क्योंकि हामीहरू राज्यको दिलसँग जोडिएका छौँ, हामीहरूको सम्बन्ध राज्यको दिलसँग छ, हामीहरू वाहेदतको अङ्ग हौँ। ए लस्कर सारा दिलका सो सब दिलभरि चाहे, दिल अपना दे इनका लीजिए इन विध चरणों पहुँचाए। राज्यको चरण पुग्नु छ भने आफ्नो दिल राज्यलाई दिनुपर्दछ। आफ्नो दिल राज्यको चरणमा सौँपिदिनुहोस्, राज्यको चरणमा हामीहरू बहुत छिटो पुग्नेछौँ सुन्दर साथी। र दिल पहिला यो चरणसँग लाग्नुपर्छ। यो वाणी रूपी चरणमा हामीले दिल लगायौँ भने त्यो मूल चरणमा पुग्नको लागि कति बेर पनि समय लाग्दैन। आए दुनीमे जाहिर करी जो असल हक निस्बत। दुनीमा आएर राज्यको चरण जाहेर कसरी भयो त? राज्यको मूल मिलामा विराजमान हुनुभएको मूल स्वरूपको कोमल चरण कमल यो संसारमा आएर जाहिर गरे ब्रह्मात्माहरूले। कसरी भन्दाखेरि यो वाणीको माध्यमबाट जाहिर भयो। यो वाणीमा राज्य महाराजीको चरण कमलको शोभाको वर्णन आएको छ। के हो राज्य महाराजीको चरण कमल? फेर फेर स्वरूप जो निरखिए रुहको लागि यही रट भनिन्छ। चरणको फेर फेर चरणको निरखिए रुहको लागि यही रट अरे। बार बार राज्यको चरणलाई निहार्नु अरे। यसमा चर्चा भइसकेको छ कि उपली शोभा, चरणको उपली शोभा के हो अनि भित्री शोभा के हो। राज्य महाराज जो खेलमा आएर जहाँ जहाँ लीला गर्नुभयो त्यो उपली चरणको शोभा हो। ब्रिज रास जागनीको लीलामा जहाँ जहाँ राज्य महाराज आएर लीला गर्नुभयो त्यो राज्य महाराजीको चरणको उपली शोभा हुन्। अब हामीहरूलाई त राज्यले कहाँ पुऱ्याउनु हुँदैछ? अब तिमीहरूले उपली शोभाको सब कुछ लीलाहरू हेरिसक्यौ, ब्रिज हेऱ्यौ, रास हेऱ्यौ, जागनीको लीला पनि तिमीहरूले हेरिसक्यौ। अब तिमीहरूको स्थिति श्रृङ्गारको छ। अब हरदम राज्यको श्रृङ्गारमा तिमीहरूले डुब्नु पर्दछ। अब तिमीहरूको स्थिति छ अन्दर ताई भनेको भित्रसम्मको अब तिमीहरूले प्रवेश गर्नुपर्छ। देखो बाहिर माहेर अंतर अरे लीजो सार को सार जो सार, इश्क ये लक्षण जो नैनो पलक नाले दौडे फिरे न मिल सके अंदर नजर पिया में दे। अब भित्र अन्दर ताई भनेको छ। जस्तो आदेश छ, जसरी डोराउनु हुँदैछ श्यामाजीले हामीहरूलाई, त्यसरी नै हामीहरू हिँड्नु पर्दछ। अब हामीहरूलाई स्टेप बाई स्टेप, हिजोसम्म अर्कै कुरा थियो, जाहेरी पनि कुरा भयो, बातुनी पनि भयो। अब हामीहरू कहाँ पुग्दैछौँ? मगज माइनामा पुग्दैछौँ। अब अन्दर ताई, अब भित्र प्रवेश गरौँ न हामीहरू। अनि भित्र प्रवेश गर्नुको मतलब हो मगज माइनामा उत्रिनु। मगज माइनाको भनेको राज्यको मार्फतमा उत्रिनु। मार्फत भनेको के हो? इश्क हो।
अनि इश्क कहाँ छ? राज्यको चरणमा छ। त्यही भएर हामीहरूको अब सफर भित्रसम्म राज्य महाराजीले मगज मायनामा हामीहरूलाई डुबाउन खोज्दै हुनुहुन्छ। अनि हामीहरू डुबाउन सुन्दर साथी, त्यसमा त अलगै रस छ त। आए दुनी में जाहिर करी जो असल हक निस्बत। राज्य महाराजीसँग जो असल निस्बती ब्रह्मात्माहरू छन् यो संसारमा उहाँहरूले राज्यको चरणलाई जाहिर गरे। क्योंकि देखाए यहाँ बसी बसी ध्यान अवस्थामा आफूलाई लगेर राज्यको चरण कमलमा पुगेर राज्यको चरणको सुख लिए। यहाँ आएर जाहिर देखाए कि राज्यको चरणको सिवा, राज्यको चरण के हो? निजानन्द सम्प्रदायमा सामेल हुनु, राज्यको चरणमा सामेल हुनु। अस्ति मैले चार चरणको कुरो बताएको थिएँ नि, याद छ होला तपाईँहरूलाई। चार चरण हामीहरूले सफर गर्नुपर्छ। पहिला चरण हामीहरूले दुनियाँको सारा देवी देवताको आग पानी पत्थर पूजा सबलाई छोडेर निजानन्द सम्प्रदायमा सामेल हुनु, यो पहिला चरण हो हाम्रो। दोस्रो चरण यो वाणीको चौपाईलाई, यो वाणी रूपी चौपाईलाई हामीहरूले आत्मसात गर्नु, यो दोस्रो चरण हो। तेस्रो चरण वाणीमा भनेका यी कुराहरूमा हामीहरू हिँड्नु, फेलमा हिँड्नु, यो तेस्रो चरण भयो। चौथो चरण के हो? हामीहरू हालमा उत्रिनु, रेहनीमा उत्रिनु। अब यो वाणीले भनेको कुरालाई पुरा आत्मसात गरेर आफूलाई मूल स्वरूपमा चित्तमा पुर्याउनु, आफ्नो चित्तमा पल पल युगल स्वरूपको शोभा श्रृङ्गारलाई एहसास गर्नु, यो चौथा चरणले काम गर्दछ। धनी के कहला में कहूँ तुमको चार शब्द, चारै शब्द भनेको छ, यता चारै चरणको कुरो आएको। अनि यो चार चरण हामीहरूको स्टेप हो सुन्दर साथी। यो संसारमा आएर हामीहरूले यो आफ्नो रेहनी बनाइदिउँ कि हामीहरूको अब के छ सफर भन्दाखेरि राज्यको चरणमा हामीहरू हिँड्ने, हामीहरूको लक्ष्य नै राज्यको चरण प्राप्त गर्ने। यस संसारमा आएर आज हामीहरूले त्यो रेहनी बताएर संसारलाई देखाउँ कि परब्रह्म परमात्मा एक अल्लाह ताला एक राज्य महाराजी एक मूल स्वरूपको सिवा अब हामीहरू अर्को कसैको पनि चरणमा जाँदैनौँ। हामीहरू पतिव्रता नारी हौँ। हामीहरूको शिर झुक्छ त राज्यको चरणमा। एउटा पतिव्रता नारीको माथा कहाँ झुक्दछ भन्दाखेरि जसले उसको सिउँदो भरेको हुन्छ, सिउँदो भरेको मर्दको चरणमा मात्रै त्यो पतिव्रता नारीले आफ्नो सर झुकाउँदछ, उसलाई पतिव्रता भनियो, क्योंकि उसले आफ्नो शिर दिइसकेपछि जब सिउँदो भर्ने बेलामा। त्यसै गरी हामीले जब जिस दिन हामीले सब कुछ छोडेर, आग पानी पत्थरको पूजा छोडेर, नाना देवी देवताको पूजा छोडेर, दुनियाँको कर्मकाण्ड छोडेर, त्रिगुण फाँसके फन्द पडे थो सो फन्दा निर्वारेको कथन पनि राज्यलाई हामीहरूले भनिसक्यौँ। हामीहरू साकुण्डल भइसक्यौँ। अब हामीहरूले आफ्नो पतिलाई पायौँ, आफ्नो प्राण प्रियतमलाई पाइसकेको छौँ। राज्य को हो हाम्रो भन्ने कुरो पनि पहिचान भइसक्यो। दिनरात हामीले आफ्नो धामधनीलाई दिलमा बसाएर हामीहरूले राज्यलाई रिझाइरहेको छ। अब यो अवस्थामा आएर हामीहरूको आफ्नो सर कहाँ झुक्नुपर्ने? राज्यको चरणमा। राज्यको चरणमा आएर हामीहरू आरती हुनुपर्ने। आरतीको वास्तविक भाव त यही हो जुन सेवा पूजा हामीहरू गर्दछौँ। सेवा पूजाको मतलब के हो? राज्यको चरणमा दिनरात हामीहरू बिताउनु नै उसलाई सेवा पूजा भनिन्छ। राज्यको चरणको इर्द गिर्द घुम्नु, राज्यलाई अनेक प्रकारले रिझाउनु, यसलाई सेवा पूजा भन्दछ। जसरी एउटा पतिव्रता नारीले बिहानदेखिबाट बेलुकासम्म आफ्नो पतिको कसरी सेवा गरेको हुन्छ, उसको खानापिनादेखिबाट लिएर उसको दिनचर्या सबै सेटिङ गरेर उसले राखेको हुँदछ। उसको दुःख सुखमा उसलाई कसरी साथ दिने, हैन, कसरी उसलाई सम्हाल्ने, कसरी केयर गरेर राख्ने, पतिव्रता नारीले हो त्यो आफ्नो सेवा गरिरहेछ। न कि उसले के गर्दछ, घरमा भएको पतिलाई खानापिना टाइममा नदिएर उसको कपडा लत्ता केही नधोइकन उसको फोटो राखेर एउटा बन्द कमरामा के दिनरात आरती मात्र उतारिरहन्छ। त्यो गर्दा त उसको पतिको त सेवा गरेको भएन। त्यसलाई सेवा पूजा कसरी भनिन्छ? फेरि पति भोकै छ, ऊ फोटोमा मजाले 56 भोग लगाइरहेको छ, पतिको पेट कहाँ भरियो? हामी त दुनियाँको जस्तो रीतिरिवाज अपनाएको छ सेवा पूजामा, मन्नत मागेको छ, राज्य आज नारियल चढाउँदैछु, मेरो बच्चा पास होस्, मलाई घरमा सुख शान्ति होस्, पैसा आओस्, रुपियाँ आओस्, धन दौलत। अनि मेहर सागर पाठ गर्दैछु, शान्ति मिलोस्। उता वाणीको कथन छ, तुम आए सब आइया, दुःख गया सब दूर भनेर। अनि हामीहरू सानो सानो चिज भिखारीको जसरी राज्यसँग गिडगिडाउँछौँ, जसलाई चाहिँ आफ्नो हृदयमा बसाउँदाखेरि सबै दुःखहरू दूर हुन्छ भनिरहेको छ वाणीले। त्यो वाणीको कथनलाई आत्मसात गर्न छोडेर अनि सानसानो कुराहरू हामीहरू दुःखहरू। एउटा पतिव्रता नारीले आज मलाई यो चाहियो, आज मलाई यो चाहियो, दिन दिन नै भिखारीको जसरी मागिराखे भने के हुन्छ? त्यो पतिको दिलमा त उसले आफ्नो दिलले दिएको चिज पो त प्यारो हुन्छ त। अनि त्यही त राज्यमाले दिलदेखिबाट ल्याएर दिनुभएको छ, नमागिकन ल्याउनु भयो। के मागेको थियो यो वाणी? हामीले मागेको थियो कहिले वाणी? परमधामको सारा सुख हामीले इच्छा गरेको थियो यो खेलमा? भन्नुहोस् त, जीवको दिलमा बसेर मस्त सुतिरहेको थियौँ त, असत जड दुःखको लीला मजाले हेरेर एकदम मगन भइरहेको छौँ अहिले पनि। कुन दिन हामीले वाणी माग्यौँ राज्यसँग?
राज्य तपाईँको सुख दिनुहोस्, राज्य परमधामको त्यो अनन्त नियामत दिनुहोस् भनेर हामीले कुनै दिन मागेको छ? यही वाणी आयो, यही वाणीले हामीहरूलाई झकझोरेर हामीहरूलाई मायाको बाटो निकाल्यो। राज्यले आफ्नो दिलले दिएको चिज पो त त्यो त प्यारो लाग्दछ सुन्दर साथी। हामीले त्यसरी लिनुपर्दछ राज्यको सुखलाई। यो वाणीलाई जति आत्मसात गरियो त्यति राज्यको हृदयको कुरो हामीहरूको हृदयमा उडेलिन्छ। राज्यको दिलको कुरो जान्नु छ भने नि राज्यको हृदयको कुरो, राज्यको दिलको कुरो, राज्यको पेटको कुरो आफ्नो हृदयमा उडेल्नु छ भने वाणीमा गोता लगाउनु पर्दछ। अनि वास्तविक सेवा पूजा हो। अब आरती भनियो नि, राज्यको चरणमा गएर रत त भएको छैनौँ, कुर्बान त भएको छैनौँ। कुर्बान कसको गर्दैछौँ? पाँचवटा बत्तीलाई मजाले घिउ हालेर मजाले त्यसलाई जलाएर अनि पाँच खाना आरतीमा राज्यमा राज्यको आरती उतार्दैछौँ, बोल्दैछौँ के तन मन धन कुर्बान भनेर। अब तन छ अर्कैतिर, मन पनि छ अर्कैतिर, धन पनि छ अर्कैतिर, नाश हुँदैछ। राज्यको सेवामा धन युज भएको छैन, जागनी सेवामा धन युज हुँदैन। अनि बोलेको र गरेको कथनमा कति अन्तर भयो। अनि कुर्बान त कसले दिँदै रहेछ? हामीले दिएको रहन्छौँ कुर्बानी। कुर्बानी बिचरा त्यो पाँचवटा बत्तीले दिँदैछ, त्यो बत्तीले हामीहरूलाई सिकापन दिँदैछ। सुन्दर साथी, तपाईँले मलाई रात दिन त डराइराख्नु भएको छ, राज्यको चरणमा मलाई बिल्कुल खरानी बनाइदिइराख्नु भएको छ। आफू कुनै दिन राज्यको चरणमा खरानी भएको छ? यो पाँचवटा बत्ती जुन जलाउनुहुन्छ, तपाईँको भित्र बसेका ती पाँचवटा चाहिँ मायाको मस्त मायाका सुखहरू लिइरहेका छन् त। अनि मलाई चाहिँ राज्यको चरणमा डढाएर राख बनाउने ती पाँचवटा बत्तीले पनि हामीहरूलाई सवाल गरिरहेको छन्। हामीहरू परमधामको ब्रह्मात्माहरूलाई तपाईँले आफ्नो मनलाई राज्यको चरणमा लगाइदिनु भयो, तपाईँले मन चित्तलाई तपाईँले आफ्नो युगल स्वरूपको शोभा श्रृङ्गारमा चित्तमा बसाउनु भयो। बुद्धि तपाईँहरूको मलिनता बुद्धि छ, त्यो मलिनता बुद्धिलाई हटाएर जागृत बुद्धि निज बुद्धिलाई प्रवेश गर्नुभयो। कुनै दिन बुद्धिलाई राज्यको चरणमा ल्याएर सौँपेको छ कि राज्य मेरो यो स्वप्नको बुद्धि तपाईँको चरणमा मैले सौँपेँ आजदेखि अब मलाई तपाईँले जसरी तपाईँको चरणमा तपाईँ जब श्यामाजीको दिलमा बस्नुभएको थियो, मेहराज ठाकुर इन्द्रावतीकी आत्म आएर जब सद्गुरुको चरणमा प्रणाम गर्दछन् त त्यतिखेर त तपाईँले तुरन्त उसको हृदयमा त जागृत बुद्धि भरिदिनु भएको थियो त। तत्क्षण हृदय मिने आई जागृत बुद्धि, यो चौपाई पनि हामीले वितकबाट पायौँ। ऊ चरण कमलमा आउने बित्तिकै उसको इन्द्रावतीको दिलमा चाहिँ जागृत बुद्धि तपाईँले भरिदिनु भयो। आज म पनि तपाईँको यो वाणी रूपी चरणमा नतमस्तक हुँदैछु। म आफ्नो चार अन्तस्करण, मन, चित्त, बुद्धि, अहङ्कार, मेरो जीव, यो पाँचवटै बत्ती अब तपाईँको चरणमा म आएर आरती हुँदैछु, रत हुँदैछु, कुर्बान हुँदैछु। अब मलाई पनि इन्द्रावतीलाई दिएको जस्तो जागृत बुद्धि मेरो हृदयमा पनि उडेल दिनुहोस् न। मलाई हिजोसम्म सुध थिएन, तारतम लिएर म बस सुन्दर साथ नामको सुन्दर साथ लिएर भएर बसेको थिएँ। आज मलाई मल्की सुरतको मलाई मेहेर भयो। मेरो जीवनमा कोही न कोही श्यामाजीले कोही न कोही रूप धारण गरेर आएर मलाई सिकाउनु भयो कि सुन्दर साथजी, कहिलेसम्म कर्मकाण्ड गर्ने, कहिलेसम्म शरीयत मात्रै गरेर बस्ने, कहिलेसम्म मन्दिर जाने, माथा टेक्ने, सेवा पूजा गर्ने, परिक्रमा गर्ने, मेहर सागरको पाठ गर्ने, नारियल चढाउने, हिँड्ने, बस कहिलेसम्म गर्छौ त्यो? मैले त भनेको थिएँ त, तेस्रो दिनको लीलामा पनि मैले सबैलाई सम्झाएको थिएँ, यो शरीयत चाहिँ फर्दा रोजको सम्म हो है। फर्दा रोज भनेको भोलिको दिनसम्म मात्रै हो नि। भोलिको दिनमा जब खुदा ताला आँखाको अगाडि आउनुहुन्छ त्यतिखेर तिमीहरूले यो शरीयतलाई छोडेर तिमीहरू हकिकतलाई पक्रिनु, खुदा ताला पक्रिनु। म उहाँ गवाई दिनको लागि म खडा हुन्छु, म त्यतिखेर तिमीहरूलाई सम्झाउनेवाला छु भनेर तेस्रो दिनदेखिबाट भन्दै आएको छौ त। अनि आज तिमीहरूलाई हकिकत र मार्फतको ज्ञान भेटाएको छौ। अनि त्यो हकिकतको र मार्फत के हो? हामीहरूले हकिकतको बन्दगी गर्नुपर्दछ। फरज बन्दगीले के गर्दछ? सो होता है हक से दूर भनेको छ। फरज बन्दगीले राज्यदेखिबाट दूर हुन्छ अरे। फरज बन्दगी भनेको फरज उतार्दैछु, ए सेवा पूजा गर्नु पर्थ्यो बिहान, लु गरिदिएँ सक्यो, बेलुका गरिदिएको भइसक्यो, राज्यलाई भोग लगाइदिनु थियो लगाइदिएँ, सेवा पूजा गरिदिएँ होइन, राज्यलाई रुमाल ओढाइदिएँ, राज्यलाई बागा वस्त्र लगाइदिएँ, एहसान गरेको जस्तो। यसलाई भन्छ फरज बन्दगी। जहाँ मैले गरिदिएँ, जहाँ मैले भोग चढाइदिएँ भनेर यस्ता शब्द प्रयोग गरिन्छ नि, त्यहाँ त्यो फरज बन्दगी हो जसले हामीहरूलाई राज्यदेखिबाट दूर गर्छ अरे। रासमै भनेको छ सेवा पूजा कुन तरिकाले गर्ने भन्दाखेरि साक्षात तणी सेवा कि जे दिलमे राख्जो मरम। साक्षात मानेर राज्यको सेवा गर्ने, दिलमा के राख्नु? मरम अरे। मरम भनेको प्रेम। यो मरम भन्ने शब्द आसामी शब्द हो नि, फेरि वाणीमा पनि हेर्नुहोस् त, शब्द अलग अलग शब्द अलग अलग भाषाको शब्दहरू हालेको छ। दिलमे राख्जो मरम, दिलमा प्रेम राखेर राज्य सेवा गर्ने हो।
सेवा पूजा जस्तो एउटा आफ्नो दिन, आफ्नो घरको दिनचर्यामा चाहिँ आफ्नो पतिको सेवा कसरी गरिएको छ त्यो देखेर पनि आफ्नो पतिव्रता, मूल पतिव्रता धर्मको याद आउनुपर्ने हामीहरूलाई सेवा गर्दा। अनि जब सेवा पूजा बिहान गरिन्छ, राज्यको आरती गरिन्छ, भोग गरिन्छ, तिजी बोमको पडसाल बोलिन्छ, सब कुछ बोलिरहेको छ, शब्दको रटाई एकदम मुखबाट निक्लिरहेको छ, एकदम बिल्कुल स्पिडको साथमा, घडी हेर्दै कतिखेर सेवा पूजा सक्दै। अनि सेवा पूजा सकियो, बस आइयो, अनि अब जे खानु थियो खाइयो, निक्लियो आफ्नो आफ्नो अफिसतिर। तर जोसँग बोल्न ऊ इन्तजार गरिरहेको छ कि म मेरो ब्रह्मात्माहरू आउँछन्, मसँग बात गर्छन् होला, दुई दुई कुरा मसँग गरेर जान्छन् भनेर म यो शब्दमा बसेको छु। ऊ त्यो इन्तजारमा छ कि मेरो मासुका आएर मसँग बात गर्छे, मेरो रुह आएर मसँग 2 मिनट भए पनि यसो मिठो मिठो कुरा गर्दछन् भनेर ऊ इन्तजारमा बसेको छ। चौपाईको माध्यम, चौपाई बनिएर, ब्रह्मवाणीको स्वरूप बनिएर ऊ बसेको छ सिंहासनमा। अनि हामीहरू के गर्छौँ, चुप लागेर बोल्दै जाउँ, सेवा पूजाको जुन जुन स्तुति बोल्नु छ बोल्दै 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 ल प्रणाम गरियो निक्ल्यो, तर राज्यसँग बात गरिएन, के फाइदा भयो? सेवा पूजा गर्नुहोस्, चित्त लगाएर गर्नुहोस्। सेवा पूजालाई शरीयत होइन, कर्मकाण्ड होइन, फरज बन्दगी होइन। मेरो प्राण प्रियतमको म सेवा गर्दैछु, गरिदिएँ होइन, म गर्दैछु। मेरो धामधनीको सेवा म गर्दैछु, मूल मिलामा जसरी म गर्दथेँ त्यो हिसाबले, त्यो भावले हामीले सेवा गर्ने। एक एक चौपाई गाउँदैछु त्यो चौपाईमा म कतिको उत्रिँदैछु, म आरती गर्दैछु त मेरो हृदय राज्यको चरणमा समर्पण हुनुपर्दछ। मलाई ती 5वटा बत्तीले पनि शर्मिन्दगी पारिरहेको छ, मलाई ती हलुवा खिर पुडीहरूले पनि शर्मिन्दगी दिइरहेको छन्। म त रोज राज्यको चरणमा भोग लाग्दैछु, तैँले आफूलाई कहिले राज्यको चरणमा भोग लगाएको छस् भनेर उनीहरूले नै हामीहरूलाई सवाल गरिरहेको छन्, उनीहरूले नै हामीहरूको हँसी उडाइरहेको छन्। सेवा पूजाको वास्तविक मायना बुझ्नुपर्छ सुन्दर साथी। कुनै दिन राज्यले हुकुम गर्नुभयो भने सेवा पूजाको पनि वास्तविक अर्थहरू बताउनेछु। सेवा पूजा के हो रहेछ असलमा? हाम्रो निजान सम्प्रदायको सेवा पूजा चाहिँ के हो? दुनियाँको सेवा पूजाको रीतिरिवाज पक्रेको छौँ आज हामीहरूले। दुनियाँको मन्नत जसरी दुनियाँले मूर्तिमा गएर मन्नत माग्दछ नि, त्यही मन्नत आज हामीहरू राज्यसँग माग्दैछौँ, नक्कल गर्दैछौँ। दुनियाँले जस्तो रीतिरिवाज अपनाए त्यस्तै रीतिरिवाज हामीहरूले अपनाइदियौँ। राज्य त हामीहरूसँग बात गर्न बस्नुभएको छ। अनि सेवा पूजा गर्नुहोस्, राम्ररी गर्नुहोस्, बसेर फेरि वाणी खोल्नुहोस्। जसको सेवा पूजा गर्दै हुनुहुन्छ उसलाई रुमालबाट हटाएर बाहिर निकाल्नुहोस् न, निकालेर रेवलमा पध्राउनुहोस्। दाहिने तर्फ दुजा जो मन्दिर आए बैठे ताके अन्दर भनिँदैन, त्यसको भनेको अर्थ के हो? सेवा पूजा सकेर राज्यमारलाई दाहिने तर्फ राखेर सखियाहरू वार्तालाप गर्दछन्। मूल मिलामा जसरी हामीहरू राज्यसँग बात गर्दछौँ त्यसै गरी हामीले जब सेवा पूजा गरिसकेर त अब वाणी पध्रायौँ, एउटा रेवलमा वाणी पध्राउँ, उसमा तखतमा राज्य पध्राएर मजाले वाणी बात गरौँ न, राज्यको हुकम निकालौँ अनि राज्यसँग बात गरौँ, अनि हे राज्य खुस हुनुहुन्छ, अनि हे हामीहरूको सच्चा शरीयत हो। हिजै भनेको छ त मोमिनको शरीयत हकीकत मार्फत इसका रब्द का प्रकरण मोमिन उजु तब करे जब पीठ देवे दौ जहान। हामीहरूको पिण्ड र ब्रह्माण्डलाई पीठ दिएर हामी त राज्यको सेवा मूलमिलामा म सेवा गर्दैछु भन्ने भावले सेवा पूजा गर्ने हो। यहाँको सुध नै रहनु हुँदैन। यो भावले हामीले सेवा पूजा गर्दाखेरि अनि राज्यको चरण हामीहरूको देखिनबाट कहिले दूर हुने छैन सुन्दर साथी। यहाँ बात आउँदैछ कि हामीहरूको चाहिँ लगाउ राज्यको चरणसँग छ। अनि हामीहरूकोबाट श्यामाजीले राज्यलाई भन्नुहुँदैछ कि मेरो ब्रह्मात्माले तपाईँको चरण अब कुनै हालतमा छोड्दैनन्, तपाईँको पहिचान भइसक्यो उनीहरूलाई। यो कुरालाई हामीहरूले पुरा गर्नुपर्छ सुन्दर साथी। त्यही भएर आए दुनियाँमा जाहिर गरी हामीहरूले नै राज्यको चरणलाई जाहिर गर्ने हो। कसरी जाहिर गर्ने भन्दा राज्यको राहमा हिँडेर, राज्यले बताएको बाटोमा हिँड्यौँ भने राज्यलाई जाहिर गरेको हुन्छ, राज्यको चरणलाई जाहिर गरेको हुन्छ। सारा दुनियाँलाई लाग्नु पर्दछ कि ओहो यिनीहरू त एक पारब्रह्म परमात्माको बाटोमा हिँड्ने मान्छे हुन्। ब्रह्मात्माहरू भनेको यिनीहरू रहेछन्। शास्त्रमा हामीले सुनेको थियो कि पारब्रह्म परमात्मा र उहाँको ब्रह्मात्माहरू आउँछन् अनि ती ब्रह्मात्माहरू सिर्फ आफ्नो पारब्रह्म परमात्माको भक्ति गर्नेछन्। प्रेम लक्षणा भक्ति, अन्य लक्षण प्रेम लक्षणा भक्ति यिनीहरूको रेहनीमा देखिँदैछ भनेर दुनियाँ नतमस्तक हुनुपर्दछ। हामीहरूको त अन्य प्रेम लक्षणा भक्ति हो त। एक राज्य महाराजीलाई आँखाको अगाडि हृदयमा बसाएर बस अगाडि बढ्ने हो। राज्य बिना हामीहरूको त संसारै छैन। अनि हामीहरूको पहिचान यो संसारमा आएर हामीहरूले जाहिर गर्नुपर्छ। आफ्नो रेहनीले बताउँछ, जाहिर गर्छ राज्यको चरणलाई। हामीहरूले त्यो रेहनीमा हिँडेनौँ, राज्यले भनेको बाटोमा हिँडेनौँ भने फेरि राज्यको चरण कसरी जाहिर हुन्छ संसारमा? रोहे उत्री नूर बिलन्द चाहिँ हामीहरू त खेलमा उत्रेको छौँ। कहाँबाट? नूर बिलन्द भनेको मूल मिलाबाट हामीहरू यो खेलमा उत्रेको छौँ। कदम नासुतमे धरत, अनि हामीहरूको कदम कहाँ छ? यो नासुतमा छ। त राज्य पनि हामीहरूको लागि राज्यले आफ्नो चरण यो नासुतमा लिएर आउनुभएको छ। अब यो नासुतमा बसेर आफ्नो राज्यको चरण छोड्नु हुँदैन। राज्यले हामीलाई डुलाउन ल्याउनु भएको छ 7 दिनको सफरमा। अनि राज्यले भन्नुभएको छ मलाई छोडेर तिमीहरू कहीँ यताउता नभाग्नु है, पल पल म तिमीहरूसँग हुन्छु, तिमीहरूले बस आफ्नोलाई चाहिँ मदेखि टाढा नपार्नु नि भनेर भन्नुभयो। अनि हामीहरूले मायाको यस्ता अलग अलग सुख देख्न थाल्यौँ हैन। धन दौलत पद प्रतिष्ठा आमामा संसारका यत्र यत्र ठुल्ठुला पदवीहरू देख्न थाल्दा, संसारको प्रलोभन त्यो सुखहरू देख्न थाल्दा, क्षणभङ्गुर सुख देख्न थाल्दाखेरि हामीले के गर्यौँ? राज्यको चरणदेखिबाट हामीहरू अलग भएर त्यता पो डुल्न थाल्यौँ। अब राज्य एकतिर, हामीहरू ब्रह्म आत्माहरू अलग अलगतिर, यस्तो भएको छ। एउटा कहावत छ नि, गाना सुनेको छ हामीहरूले, एउटा गाना छ, मलाई याद आयो त्यो गाना, एक दिल के टुकड़े हजार हुए, कोही यहाँ गिरा कोही वहाँ गिरा। राज्यको दिलको टुक्रा हामीहरू कोही कहाँ गिरेको छन्, कोही कहाँ, कोही कहाँ। आज त्यो दिललाई खोज्दै त्यो दिल आएको छ। राज्यको दिलले हामीहरू ब्रह्मात्माहरूको दिललाई खोजिरहेको छ। एक दिलको टुक्रा त हौँ, राज्यको एउटा दिल मार्फत जसलाई मार्फत भनियो, अनि त्यो मार्फत रूपी दिल अलग अलग रूपमा निक्ले बाहिर, टुक्रै टुक्रा भइदिए। अनि खेलमा आयौँ, राज्य एकतिर, श्यामाजी एकतिर, ऊ कहाँ उमरकोटमा उत्रिँदैछन्, ऊ अरू कहाँ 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 उत्रिरहेको छन्। अहिले हामीहरू पनि यहाँ अलग अलग ठाउँमा उत्रिरहेको छौँ। म यहाँ आसामको एउटा कुनामा छु, हजुरहरू कोही नेपालमा, कोही सिक्किम, कोही सिलिगुडी, कोही दार्जिलिङ, कोही कालिम्पोङ, कोही कहाँ, सब अलग दिल अलग अलग ठाउँमा उत्रेका छन्। अब यो दिललाई एक गरेर हामीहरूले आफ्नो मूल दिल बनाएर राज्यको दिलसम्म पुग्नु पर्दछ। त्यसको लागि यो वाणी आएको। त्यही भएर ए लस्कर सारा दिलका सो सब दिलभरि चाहे, दिल अपना दे उनका लीजे इन विध चरणों पहुँचाए। त्यो गाना याद आयो मलाई अहिले। त्यो गानालाई पनि त्यहाँ कति मजाले घट्दछ। जब हामीहरूसँग जागृत बुद्धि आउँछ नि, जब जागृत बुद्धि र निज बुद्धि हामीहरूको दिल दिमागमा समाउँदछ नि, हामीले संसारको कतिवटा गानाहरू, कतिवटा शब्दहरू पनि हामीहरू राज्यलाई देख्दछौँ। त्यसमा त्यहाँ त्यो डाइभर्ट हामीले गर्न सिक्नुपर्छ। हामीले संसारबाट पनि केही कुराहरू सुन्दैछौँ, केही लिँदैछौँ, त्यो हामीहरूको लागि सिकापन हुन्छ। तुरन्त आफ्नो प्रियतम याद आउनुपर्छ। त्यहाँसम्म हामीहरूको नजर राज्यको सँग जोडिनु पर्दछ। हामीहरूको चित्त हरदम राज्यमा समाओस्। मेरो भित्र अन्तस्करणमा रोम रोममा राज्य बस्नु भएको छ भने त अनि यो जागृत बुद्धि र निज बुद्धि हामीहरूसँग छँदैछ त संसारबाट आएका ती शब्दहरू पनि हामीहरूलाई राज्य नजर आउँछन्। त्यो शब्दहरूमा दुनियाँको त फिल्मका आर्टिस्टहरू नजर आउँदैन सुन्दर साथी। त्यहाँसम्म हामीहरूको चित्त राज्यसँग जोडिनुपर्छ, अट्याच हुनुपर्छ राज्यसँग हरदम। कसैले केही भन्दैछ भने त्यसमा पनि मैले केही सिकापन छ कि हो। त्यसरी कतिवटा त्यस्ता फिल्मी गानाहरू छन् जसले गर्दाखेरि हामीहरूको दिल झकझोर्छ, अगर हामीले जागृत बुद्धिलाई आत्मसात गरेको छ भने। यही त हो त राज्यसँग अलग नहुने रहने, हर पल हरदम राज्यसँग जोडिरहनु रहने यही हो। त्यही भएर अब हामीहरूबाट कुनै हालतमा पनि राज्यको यो चरणदेखि हामीहरू अलग हुनु हुँदैन सुन्दर साथी। तीन पर रसुल होई आइया जो असल हक निस्बत। हामीहरूलाई यो चरण याद दिलाउनको लागि, हामीहरूलाई त्यो घरको वाहिदत याद दिलाउनको लागि राज्य महाराजले आफ्नो तीन सुरत बनाउनु भयो। त्यो तीन सुरतले हामीहरूलाई राज्यको पहिचान गराइरहेको, राज्यको वाहिदतको पहिचान गरायो, आफ्नो चरणसँग जोडायो। आज श्यामाजी हामीहरूको जीवनमा नआउनु भएको थियो भने आज यो वाणी पाउने थिएनौँ। मल्की सुरत बनिएर आउनुभयो। जसले जसले हामीहरूलाई वाणी पढ्न सिकायो नि, जसले जसले हामीलाई वाणीको तर्फ लगाउँदैछ, ऊ मल्की सुरत बनिएर हामीहरूको जीवनमा आएको छ। शुक्रिया अदा गर्नुपर्छ जीवले दिनरात, जसले हामीलाई वाणी पढ्न सिकायो, जसले हामीलाई वाणीको गुज कुराहरू सिकायो। जीवले शुक्रिया अदा गर्नुपर्छ बार बार कि मैले अगर यो वाणी पाएको थिइनँ भने त म आवागमनको चक्करमा पर्ने थिएँ, मेरो के हाल हुन्थ्यो। संसारका जीवहरूलाई देखेर आफूलाई यसो एकछिनको लागि झसङ्ग पार्नुहोस्। अगर मैले वाणी पाएको थिइनँ भने म पनि त यिनीहरूको जस्तै दावानलको अग्निमा जलिरहने थिएँ, यस्तो मैले दुःख भोगिराख्नु पर्थ्यो। आज मलाई राज्यले बसी बसी परमधामको अनन्त सुख दिइराख्नु भएको छ। हातमले गर्दाखेरि मैले आज यस्तो अखण्ड नियामत पाएँ जुन मैले कहिले सपनामा पनि सोचेको थिइनँ। म त आवागमनको चक्करमा म फेरा खाइरहेको थिएँ। यो एहसान याद गर्नुपर्छ जीवले राज्य सुन्दर साथी। बस त्यसै दिन जीवको अहङ्कार खत्तम भइहाल्छ नि, जीवभित्र बसेका विकारहरू दूर हुन थाल्छन्। जब राज्यको शुक्रिया अदामा हामीहरू उत्रिँदछौँ, हामीहरू आफ्नो जीवनलाई हेर्दछौँ कि हामीहरूको जीवनमा अमुक आएको थिएन भने आज म राज्यको तर्फ लाग्न पाउने थिइनँ।
आज अमुक आएको थिएन भने मैले राज्यको यो वाणीको गुजो कुराहरू पाउने थिइनँ। सुक्रिया छ राज्य धामधनी, तपाईँ मेरो जीवनमा अलग अलग रूप बनिएर आएर मलाई आफ्नो तर्फ लगाउनु भयो, आफ्नो चरणसँग लगाउनु भयो, आफ्नो बाध्यताको अङ्गसँग लगाउनु भयो। शुक्राना ल्याऊ बजाए। रोहे अर्श भुली नासुत में, परमधाम हामीहरू ब्रह्मात्माहरू आएर यो खेलमा आएर के भुल्यौँ? यो नासुतको खेलमा आएर हैन, यो नासुत ब्रह्माण्डमा, यो झुटको संसारमा आएर हामीले के भुल्यौँ? आफ्नो परमधामलाई भुल्यौँ। ताय हक्क रमुजे लिखत, यसमा राज्यमाले आफ्नो रमुजे भनेको चिठी लेख्नुभयो। यो वाणी रूपी चिठी हामीहरूलाई लेखेर पठाउनु भयो कि मेरो सुन्दर साथी सो सब मोमिन सम्झै। आज यो चिठीको कुरो को सम्झिँदैछ? आज यो चिठीको मन्थन को गर्दैछौँ? यो वाणी मन्थन जुन लिएर बसेका छौँ अहिले त को हौँ हामीहरू? त हामीहरू मोमिन हौँ। कसले सम्झिन्छ भन्दाखेरि सो सब मोमिन सम्झै, जो परमधामको ब्रह्मात्माहरू छ राज्यको रमुजे, राज्यको चिठीलाई, राज्यको यो इसाराको वचनलाई हामीहरू ब्रह्मात्माहरूले मात्रै सम्झिँदछौँ। क्योंकि यसमा जबसम्म हामीहरू जाहेरी चौपाई पढ्दा त केही जस्तो लाग्दैन, तर जब मन्थन गर्न बस्दछौँ, सहुर गर्न बस्दछौँ राज्यको हुकमलाई लिएर, तब हामीहरूलाई मगज माइना खुल्दछ, बातुन भाव खुल्दछ, फेरि मगज माइना खुल्दछौँ, फेरि हामीहरू अन्दर ताई भनेको भित्रसम्म हामीहरू पुग्न सक्दछौँ। सहुर गर्ने बसेन भने भित्रसम्म पुगिँदैन। चिन्तन गर्नु भनेको अन्दर ताई जानुको मतलब, भित्रसम्म जानुको मतलब हो सहुर गर्नु, चिन्तनमा डुब्नु। अनि यो सबै कुराहरू राज्यका यी इसाराका रमुजेहरू कसले बुझ्दछ भन्दाखेरि हामीहरू ब्रह्मात्माले बुझ्दछौँ, जुन अहिले हामीहरू बुझिरहेको छौँ। जो असल हक निस्बत, क्योंकि हामीहरूसँग राज्य महाराजीको असल सम्बन्ध छ, झुटो सम्बन्ध होइन, दिखावाको सम्बन्ध होइन। संसारको जुन जीवको र आदिनारायणको सम्बन्ध के हो थाहा छ? झुटको सम्बन्ध आज छ भोलि छैन। तर राज्य महाराजीसँग हामीहरूको जो असल सम्बन्ध छ कहिले पनि यो टुट्नेवाला सम्बन्ध होइन। रुहे कदम भोलि नासुतमे हक्क ताई भेजे इसारत, जुन जुन रुहले यो खेलमा राज्य महाराजीको चरण भुलिए नि, हक्क ताई भेजे इसारत, राज्य इसारा गरेर कसैलाई न कसैलाई पठाएर आफ्नो चरण याद दिलाउनुहुन्छ अरे। हेर्नुहोस् त मेहेर राज्यको याद दिलाइराख्नु भएको छ त हामीहरूलाई। आज चरणसँग हामीलाई किन जोडाउनु भयो? यो प्रकरण अचानक कुन प्रकरण गरौँ गरौँ भन्दा भन्दा यही प्रकरण निक्लियो। फेरि सातौँ दिनको लीलाको कुरा आउँदैछ। छठौँ दिनको लीला समाप्त भएको छ। छठौँ दिनको लीलामा के लिनु अरे थाहा छ? महामती कहे दोनों ठोर हमको किए धन धन। छठौँ दिनको लीलामा ब्रह्मात्मालाई धन धन्य पार्नु छ, आफ्नो ब्रह्मात्मालाई धन पार्नु छ, अनि यता जीवलाई पनि धन्य धन्य पार्नु छ। अनि सातवां प्रकरण मतलब बस न्यायको लीला। अब न्याय के हुनेछ? राज्यको चरण छोड्नु कुरा आउँदैन। छठौँ दिनको लीलामा हामीहरू यति आफूलाई यति रेहनीमा उतार्यौँ, अब कुनै हालतमा पनि राज्यको चरण छोडिँदैन। अब डाइरेक्ट राज्यको चरणमा पुग्यो। जीवलाई पनि राज्यको चरणमा पुर्याइयो, आत्मलाई पनि राज्यको चरणमा पुर्याइयो। सातौँ दिनको लीला हो यो, अन्तिम लीला। अब यहाँ पछाडि आठौँ प्रकरणमा त अर्कै कुरा गरेको छ सिंगारको। यो आठौँ प्रकरणमा प्रकरणले पनि हामीलाई बहुत ठुलो सिकापन दिन्छ है सुन्दर साथी। अब उमर जात प्यारी सुपने निस दिन पिउ जपत, लाल कदम नछोडे मोमिन जाकी असल हक निस्बत, कदम परिक्रमा निस्बत अरे। हेर्नुहोस् त आठौँ प्रकरणमा पनि कुरा उहाँको आएको छ। सबै अब मूल मिलावाको सुरु हुँदैछ प्रकरण। अब जीवले पनि त मूल मिलावाकै प्रकरण गर्छ। सत्स्वरूपको पहिलो भिस्तमा जीव अखण्ड हुने साथ परमधाममा ब्रह्मात्माहरू जस्तो लीला गर्छन्, जस्तो निज परिक्रमा गर्दछन् उहाँ परमधाममा मूल मिलामा, सेम त्यस्तै परिक्रमा यहाँ सत्स्वरूपको पहिलो भिस्तमा पनि जीवले गर्नेछ। अनि आठौँ दिनमा त हामीहरू कहाँ हुन्छौँ? हामीहरूको जीव सत्स्वरूपको पहिलो भिस्तमा। अनि हामीहरूको आत्मको अस्तित्व मिट्नेछ। अनि हामीहरू कहाँ पुग्नेछौँ? परात्मको तनमा। उहाँ त परात्मको सुखले आफ्नो धामधनीबाट सुख लिइरहेको हुन्छौँ परात्मको नजरबाट। अनि जीवले परात्मकै स्वरूप धारण गरेर सत्स्वरूपको पहिलो भिस्तमा परमधामको अनन्त सुखको लाभ लिइरहेको हुन्छ। यो आठौँ दिनको कुरा हुन्छ। अहिले यो सातौँ दिनको सफरमा राज्यले राख्नुभएको छ, सातौँ प्रकरण अनि सम्बन्धको कुरा आउँदैछ। अब कुनै हालतमा पनि राज्यसँगको जुन सम्बन्धको पहिचान भयो, हामीहरूको सम्बन्ध कोसँग छ? राज्यको चरणसँग रहेछ। अब जीवले कुनै हालतमा पनि राज्यको चरण छोड्दैन, क्योंकि उसले उहाँ पुग्नु छ, आफ्नो असल ठाउँमा पुग्नु छ। त्यही भएर जो असल हक निस्बत, अब सम्बन्ध, असल सम्बन्धलाई हामीहरूले पहिचान गरिसक्यौँ। अब असल सम्बन्धलाई हामीहरूले छोड्नु हुँदैन। झुटको साटो सुन्दर साथी, झुटको सम्बन्धको लागि आफ्नो असल सम्बन्धलाई छोड्यौँ भने फेरि सो नेहेचे नै वासना ताय गरौँ जीव सो भेलु सङ्ग। यो वाणी पढ्दाखेरि हामीहरूलाई भित्रबाट सम्बन्धको खुसबु आउनु पर्दछ सुन्दर साथी कि म परमधामकी आत्म हुँ भनेर। फरामोस हुइया लाहुत से, हामीहरू कहाँबाट फरामोसी भएको हौँ, हामीहरूलाई कहाँबाट राज्यले बेहोसी गर्नुभएको भन्दाखेरि लाहुत भनेको परमधाम। रु अल्लाह सन्देश देवता, हामीहरू परमधाम लाहुतबाट हामीहरू जब फरामोसी भएर यो खेलमा उत्र्यौँ, रु अल्लाह सन्देश देवता श्यामाजी आएर हामीहरूलाई सन्देश दिनुभयो। यो सन्देशले आज हामीहरू जागृत भयौँ। रु अल्लाहले आखिरमा आएर यो देख्नुहोस् कति मजाले भेरिफाई गराइदिनु भयो। यत्रो जुन माथिदेखिबाट कुरा गर्दै आउँदै थियौँ, श्यामाजीले नै भने नि मैले कि श्यामाजीले राज्यलाई भन्नुहुँदैछ कि हे धामधनी, अब रुले कुनै हालतमा पनि तपाईँको चरण छोड्ने छैनन्। उनीहरूले यो संसारमा आफूलाई धन धन पारिसके, त्यो रेहनीमा उत्रिसके, आफ्नो जीवलाई जागृत गराइसके। अब म उहाँहरूबाट ग्यारेन्टी दिन्छु तपाईँलाई कि तपाईँको चरण उहाँहरूले छोड्ने छैनन्। त्यही भएर अब हेर्नुहोस् त, फरामोस हुइया लाहुत से, हामीहरू परमधामबाट फरामोस भयौँ, उत्र्यौँ यो खेलमा। अब हामीहरूलाई रु अल्लाह सन्देश देवता श्यामाजी आउँदै हामीहरूलाई एक एकवटा सन्देश दिँदै हामीहरूलाई जागृत गराउँदै गर्नुहुँदैछ। ए मेहेर लेबे मोमिन, श्यामाजीले ल्याएको यो सन्देशलाई हामीहरूले कुन रूपले लिने? राज्यको मेहेरको रूपले लिने। धन्न हे धामधनी श्यामाजी, तपाईँ हामीहरूको जीवनमा आएर तपाईँले मेहेर गरिदिनु भयो, तपाईँले यो वाणी दिनुभयो। यो वाणीबाट आज हामीहरूलाई आफ्नो मूल सम्बन्धको बारेमा थाहा भयो कि हामीहरूको सम्बन्ध त राज्यको दिलसँग रहेछ, राज्यको चरणसँग हामीहरूको सम्बन्ध जोडिएको रहेछ। तपाईँले त यो बहुत ठुलो मेहेर गर्नुभयो हामीहरू मोमिनहरूमाथि भनेर श्यामाजीको सुक्रिया अदा गर्ने सुन्दर साथी, जो असल हक निस्बत आज तपाईँले गर्दाखेरि हामीहरूको राज्यसँगको जुन असल सम्बन्धको पहिचान तपाईँले दिलाइदिनु भयो, त्यो सम्बन्ध हामीहरूको हृदयमा गाडिदिनु भयो तपाईँले। अब यो सम्बन्ध कुनै हालतमा पनि छुट्ने छैन, न टुट्ने छ। सब कुछ तपाईँले सुख दिनुभयो, यो सुख तपाईँले दिनुभयो, राज्यको एक एकवटा अङ्गको सुख ल्याएर तपाईँले दिनुभएको, राज्यको नखदेखिबाट शिखसम्मको सारा शोभा श्रृङ्गार वर्णन जति पनि छ, जुन सुख आज राज्यको नजरको वर्णन गर्दा पनि म जसरी डुब्दछु, भाव विभोर हुँदछु, राज्यको चरण कमल याद गर्दा पनि म जसरी भाव विभोर भएर राज्यको चरणको लागि म तडपिँदछु, यो सब तपाईँले दिनुभएको हो श्यामाजी। तपाईँले अनेकौँ कसौटी गर्नुभएको छ हामीहरूको लागि। तपाईँले राज्यसँग मागेर राज्यलाई फुल ग्यारेन्टी दिएर कि मेरा ब्रह्मात्माहरूमा पक्का इमान आइसक्यो, तपाईँलाई एक पल पनि भुल्नेवाला छैनन्, बस उहाँहरूलाई यो मार्फतको ज्ञान दिनुहोस्। दिन रात उहाँहरू खेलमा बसी बसी आफ्नो हृदयमा तपाईँको शोभा, परमधामको शोभा बसाउनेछन् भनेर मैले लिएर आएको यो वाणी आज तपाईँले हामीलाई दिनुभयो। त्यस तपाईँले दिएको वाणीले आज हामीले आफ्नो राज्यसँगको सम्बन्ध जान्न पायौँ। अब यो सम्बन्ध म कुनै हालतमा पनि छोड्दिनँ भनेर हामीले श्यामाजीलाई सुक्रिया अदा गरौँ सुन्दर साथजी। र श्यामाजीलाई एउटै चौपाई सुनाउँ, सबैले यो चौपाईलाई आफ्नो हृदयमा बोल्नुहोस्। सम्बन्ध में तो, सम्बन्ध में तो पाँव पल छोडियो न जाए, सम्बन्ध में तो पाँव पल छोडियो न जाए, अब छल बल मोह कहाँ करे, अब छल बल मोह कहाँ करे, मैं आदतें दियो उडाए। मैले यो उडाइसकेँ। जहिलेदेखि मैले वाणी पाएँ, जहिलेदेखिबाट मैले यो रासको वाणीमा मेरो नजर पुगो, आज म श्रृङ्गारको वाणीमा गोता लगाउँदैछु, त त्यही भएर मैले यसलाई पहिल्यैदेखिबाट उडाइसकेँ। अब मेरो भित्र कुनै पनि छल मोह, छलले पनि छल्न सक्दैन, मोहले पनि मलाई तपाईँको चरणदेखिबाट अलग गर्नेवाला छैन। अब मैले मोहलाई पनि त्यागेँ, मैले छललाई पनि त्यागेँ, मैले सब कुछ त्यागेँ। अब छल बल मोह कहाँ करे, म आदतें दिए उडाएँ। मैले पहिलेदेखिबाट यो चिजलाई उडाइसकेँ। जिस दिन तपाईँले मलाई यो वाणी दिनुभयो, जिस दिन तपाईँले मैले यो वाणीलाई आत्मसात गरेँ, यो वाणीको भेदलाई बुझ्न थालेँ, बस अब मैले तपाईँको चरण एक पल पनि छोड्ने छुइनँ। मलाई अब कुनै पनि छलले पनि मलाई हराउने छैन। मलाई तपाईँले पहिल्यै पहिचान गराइदिनु भयो, मायाको यस्तो यस्तो हतियार हुन्छ है, तिमीहरू अलर्ट रहनु। एना आउद अमृत रूप रस छल बल बल अकल अगिन कोटिल कोमल चञ्चल चतुर चाल भनेर तपाईँले मायाको हतियारहरू देखाउनु भयो। म अलर्ट हुँदै गएँ। म जब जब राज्यको तर्फ अगाडि बढ्दै थिएँ, मलाई कति के के चिजले बाधा विघ्न पुऱ्यायो हामीहरूको जीवनमा, त्यो सब मैले तोड्दै म अब राज्यकी भइसकेँ। मैले आफ्नो जीवलाई पनि राज्यको बनाइसकेँ। मेरो चारौँ अन्तस्करणमा अब राज्यको लागि, सुखको लागि यी चार अन्तस्करणहरू तडपिरहेको छन्।
मेरो मन रोज निज दरबार जान चाहँदछ। त्यही भएर राज्यको सामने बसेर म भन्दछु, मन तुम चलियो निज दरबार भनेर म उसलाई आफ्नो निज दरबारको तर्फ लाँदछु। मेरो चित्तमा युगल स्वरूपको प्यारो शोभा श्रृङ्गार मेरो हृदयमा बसिसकेको छ। यो वाणीले, तपाईँले दिएको यो वाणीले गर्दा मेरो हृदयमा मैले आफ्नो प्रियतमको छविलाई बसाउन पाएँ। मेरो बुद्धि जुन मलिनता थियो, हिजोसम्म म ब्रह्माजीको बुद्धिमा दौड्दै थिएँ। कोटि जतन ब्रह्मा करी थाके, सो जुठन नहीं पाए, सो जुठन निसदिन पञ्चम पाए। आज हेर्नुहोस् त, ब्रह्माजी पनि यो जीवको दिलमा बुद्धिको रूपमा बसेर आज ब्रह्मवाणीको यो जुठनलाई खाइरहेको छन्। जुन जुठन उसले ब्रिजमा पाएनन्, आज यो जागनीको लीलामा हामीहरूको जीवको भित्र बुद्धिको रूपमा को विराजमान छ थाहा छ? ब्रह्माजी। अनि ब्रह्माजीले राज्यको चरण, राज्यको यो वाणीको उसमा नतमस्तक हुँदैछन्। वाणीको यो चरणमा ऊ नतमस्तक हुँदैछन्। आज वाणीको यो चरणबाट उसले जुठन पिउँदैछन् राज्यको। पञ्चम निष दिन पायो भनेको क्या हो? पञ्चम भनेको क्या हो? जीव र चार अन्तस्करण, मन, चित्त, बुद्धि, अहङ्कार र जीव, यसलाई पञ्चम भनिन्छ। अनि यो पञ्चमको भित्रमा आएर ब्रह्माजीले पनि राज्यको यो जुठन पाउँदैछन्, जुन जुठनको लागि ऊ तडपिरहेको थियो। कोटि जतन ब्रह्म करी थाके, सो जुठन पाए, सो जुठन निष दिन पञ्चम पाए भनेको छ। भोगमा बोलिन्छ नि, निस दिन रात दिन हामीहरूले यो ब्रह्मवाणीलाई जति पढ्छौँ त्यति ब्रह्माजीले राज्यको जुठन खाएको हुन्छ। अनि ब्रह्माजीको बुद्धि सुध्रिन्छ। त्यही भएर भनियो, ए सुख अङ्गमे आवही तब छुट जाए विकार। जति जति यो ब्रह्मवाणीको जुठनलाई राज्य महाराजीको मुखारबिन्दबाट उत्रेको यो वाणी रूपी जुठनलाई जति हामीहरू रसपान गर्छौँ त्यति हामीहरूको भित्रका विकारहरू खतम हुनेछन्, त्यति ब्रह्माजीको बुद्धि नाश हुँदै जान्छ। अनि हामीहरूको भित्र जागृत बुद्धि प्रवेश गर्नेछ। जागृत बुद्धि जिस दिन आयो बस, अनि त्यहाँबाट त हामीले राज्यको चरणदेखिबाट हामीहरू कहिले कदापि अलग हुनेवाला छैनौँ। यसरी लीलालाई आफू आफ्नो माथि घटाउनुपर्छ सुन्दर साथी। हर एक एक प्रसङ्ग आज हामीहरूको लागि हो। हामीहरू जबसम्म यो मगज मायनामा उत्रिँदैनौँ, यो चौपाईको एक एक गहराइमा उत्रिँदैनौँ, तबसम्म हामीहरूमा त्यो सुखको लज्जत हामीहरूले पाउँदैनौँ। अहिले सुन्दा यति सुख उब्ज्यो होला, आफैलाई जब म बोल्दै पनि छु त मलाई सुख पनि म लिइरहेको छु, त हजुरहरू पनि बसेर सुनिराख्नु भएको छ, त हजुरहरूको हृदयमा पनि त्यो सुख प्रवेश गर्दैछ होला। जब सुन्दा यति सुख आउँदैछ भने झन् आफू नै अनुभवमा उत्रिनुहुन्छ त कति आनन्द आउँछ सुन्दर साथी। त्यही भएर यहाँ हामीहरूलाई आज हेर्नुहोस् त, सातौँ दिनको लीलामा हामीहरूको के छ लीला आदेश के छ भन्दाखेरि राज्यको चरणदेखि अलग नहुने। अब छठौँ दिनको यो लीलामा हामीहरूले आफूलाई पुरा रहनीमा उतारिसक्यौँ। अब हामीहरू सातौँ दिनको लीलामा के हुनेवाला छ त्यो सुख हामीहरूले अग्रिम पाउँदैछौँ। छठौँ दिनको अन्तिम चरणमै राज्यलाई देखाउनु हुँदैछ कि मेरो ब्रह्मात्माले तपाईँको चरण कहिले छोडेनन् भनेर श्यामाजीले हामीहरूको तर्फ, महामतीजी हामीहरूको तर्फ खडा भएर बोल्नुहुनेछ राज्यलाई, राज्यको सामने। न्यायको लीला छ, न्यायको तखतमा श्रीजी विराजमान हुनुभएको छ। अनि हामीहरूको तर्फ लागेर बोल्नेवाला श्यामाजी र इन्द्रावती महामतीजी कि मेरा ब्रह्मात्माहरूले आफ्नो छठौँ दिनको लीलामा एकदम बिल्कुल तपाईँमाथि कुर्बान भएका छन् भनेर हामीहरूको तर्फबाट जज गर्नेवाला छन्। क्योंकि आज अगाडि के छ थाहा छ? सिन्धी। सिन्धी के हो? इन्द्रावती राज्यसँग लड्दछिन्, हामीहरूको लागि वकालत गर्दछिन्। न्यायको लीला त अब पो सुरु हुँदैछ त। सातौँ दिनको लीलामा हामीहरू प्रवेश गर्दैछौँ। हामीहरूको लागि इन्द्रावती लड्दछिन्, राज्यको लागि पुरा वकालत गर्दछिन्। र यो कुरालाई ध्यान राख्नु सुन्दर जी, हामीहरू परमधामको ब्रह्मात्मा हौँ। हामीहरूको दावा असल हुनुपर्छ, मूल मिलावाको दावा हुनुपर्छ, राज्यको अङ्गनाको दावा हुनुपर्छ, आशिक र मासिकको दावा हुनुपर्छ। जति गहराइको दावा ल्याउँ नि त्यति नै सुख पाइन्छ। जति जाहेरीको दावा ल्याउँ त्यही जाहेरी मात्रै सुख पाइन्छ। बातुनीको दावा ल्याउँ भने बातुनी मात्रै सुख पाइन्छ। एकदम अन्दर ताई जानु भनेको छ यहाँ अन्दर ताई भन्ने शब्द आएको छ। अन्दर ताई भनेको भित्रसम्म पुग्नुपर्छ, अनि मात्रै हामीले त्यो सुख पाइन्छ। सुन्दर साथी, भित्री सुख चाहिँ हाम्रो हो, ब्रह्मात्माहरूको। त्यो दुनियाँलाई थाहा पाउँदा पनि थाहा पाउँदैन। छिपके साहिब की जे याद, खासल खास नजदिकी स्वाद। जति तपाईँले छिपेर राज्यलाई आफ्नो प्रियतमलाई रिझाउनुहुन्छ त्यति नजदिकी स्वाद पाइन्छ। जति भित्रसम्म पुगिन्छ, जति बातुन मायनामा पुगिन्छ, मगज मायनामा पुगिन्छ, त्यति राज्यको सुख हामीहरूको हृदयमा उडेल्दै जानुहुन्छ राज्यले। र सम्बन्ध मेतो पाउँ पल छोडियो नजाए, अब छलबल मोह कहाँ करे, मोह आद थे दिए उडाई। यो चौपाईलाई आत्मसात गरेर अगाडिको सफर राज्यको चरणसम्म हामीहरूको हुन्छ भन्ने आश गर्दै आजको वाणी मन्थन यहीँ समाप्त गरेँ। चौपाई दोहोऱ्याउनुहोस्। फरामोस हुइया लाहुत से रूह अल्लाह संदेशे देवत, ए मेहर लेवे मोमिना जो असल हक निस्बत, जो असल हक्का निस्बत। बोलो श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय। फटकार आत्मलाई छ, आत्मको फटकार आफ्नो जीवलाई छ। अनि आफ्नो जीव त सङ्कोच गर्दैछस्, राज्यको राहमा हिँड्नको लागि त सङ्कोच गर्दैछस्। म तँलाई सत्स्वरूपको पहिलो भितको सुख देखाउँदैछु, तँ त्यही चर्किन जिमीलाई चाट्न खोजिरहेको छस्। तँलाई त्यही कुटुम्ब कबिला, त्यही घर परिवार चाहिन्छ जुन भोलि गएर तेरो चरणमा नतमस्तक हुनेवाला छन् भनेर म भनिरहेको छु त बार बार। भोलि गएर उसले साथ छोड्नेछन् तेरो, अलिकति केही अप्ठ्यारो परोस् त अलिकति तेरोमा अलिकति केही असुविधा होस् त भोलि गएर तँलाई धुत्कार्नेछन्। तँसँग जबसम्म त धन सम्पत्ति पैसा पद प्रतिष्ठा छ तबसम्म तेरा कुटुम्ब कबिला रिश्तेदार सब नतमस्तक हुनेवाला छन्। त जहाँ त बिल्कुल एकदम केही नहुने होस् त भिखारी हो त तँलाई कसैले पनि पुछ्दैनन्, कसैले पनि तँलाई गिन्ती गर्दैनन्, तँलाई फर्केर पनि हेर्दैनन् तेरो स्थिति देखेर। अनि त त्यस्ताको लागि आफ्नो राज्यको सुख गमाउने, राज्यको राहमा त नहिँड्ने, आफ्नो सत्स्वरूपको पहिलो भितको त्यो सुखलाई त गुमाउने कसको लागि भन्दाखेरि तिनै जीवीहरूको लागि जुन भोलि गएर तेरो पूजा गर्नेवाला छन्। यति त कुरो याद राख्नुपर्छ सुन्दर साथी। यो हामीहरूलाई झकझोरेको, हामीहरूको जीवलाई झकझोरेको, ताकि आत्मलाई राज्यमारीले आफ्नो परमधाममा लिएर जान सक्नु सजिलै। आत्म चितवनमा बसेर यहीँ बसी बसी परमधामको सुखको लज्जत लिनको लागि राज्यले फटकार गरेको आत्मलाई किन अहिलेसम्म त परमधामको तर्फ तैँले ध्यान दिएको छैनस्? मार्फतको सुख त खोज्दैछस्, दिनरात मार्फतको चर्चा सुन्न चाहँदछस्, तर आफ्नो जीवलाई खोइ इमानमा खडा गरेको। जीवलाई कर्म त्रिगुण फाँसके फन्द पढेथे सो फन्दा निर्वारे, यो कथन त 400 वर्ष अगाडि नै सुनेको होस् त। रोज राज्यको पूर्ण ब्रह्म गाउँदै आएको हो त। त्रिगुण फाँसके फन्द पढेथे सो फन्दा निर्वारेको भनेको मतलब के हो? कहिले निकालेको छ आफूलाई त्रिगुणको फन्दबाट? शाकुण्डलले कति मजाले राज्यमारीलाई आफ्नो सब कुछ सोपिन त, ऊ पनि त विन्ध्यवासिनी मन्दिरमा धाउँदथे, ऊ पनि देवीको पुजारी थिए। श्रीजी पुग्नुभन्दा अगाडि, श्रीजीको पहिचान गर्नुभन्दा अगाडि त विन्ध्यवासिनी देवीलाई नै ऊ नतमस्तक गरिरहेको थियो, पूजा गरिरहेको थियो त। श्रीजी पुगिसकेपछि उसलाई पहिचान भयो, जाने के मूलधनी अङ्गना सो घर आए हमारे, मलाई आफ्नो अङ्गना सोचेर राज्य महाराजजी मलाई लिन भनेर आउनुभएको हो। त्रिगुण फाँसके फन्दा पढेको थिएँ सो फन्दा निर्वाले, म त त्रिगुणको फन्दमा पढेको थिएँ, अनेकौँ कर्मकाण्ड गर्दथेँ, अनेकौँ गुरु पण्डितको पछाडि परेको थिएँ, एक से एक पण्डित थिए त त्यहाँ। सुन्दर बल्लभ बद्री भले मिले चल कलिजुग माही, 14 विद्या निपुण पर एकु जानत नाही। सुन्दर बल्लभ बद्रीको त ऊ चेला भएर बसेका थिए शाकुण्डल सखी पनि, छत्रसाल पनि श्रीजी पुग्नुभन्दा अगाडि। जब जागृत बुद्धि पाए त तिनै सुन्दर बल्लभ बद्रीलाई प्रश्न गर्दछन्, भरे सुन्दर बल्लभ बद्री 14 विद्या निपुणवाला, कलिजुग भले मिले कलिजुगमा आए, कलिजुगमा सबैभन्दा ठुला विद्वानमा सुन्दर बल्लभ बद्री पर्दथे, उनीहरूलाई 14 विद्या निपुण थिए। जब जागृत बुद्धि पाइसकेपछि जब पारको कुरो सोद्धाखेरि हालत खराब भयो, पर एकु जान त नाही, भरे एउटा केही पनि आउँदो रहेछ। अनि म यस्तो खोक्ला गुरुलाई आफ्नो उनीहरूको हातबाट म पगडी बाँध्दै रहेछु, अनि मेरो घरमा धामधनी आउनुभएको छ त मलाई अब धामधनी तपाईँले त्रिगुणको फन्दबाट मलाई निकाल्नुभयो। त्यहाँदेखिबाट कहिले देव छत्रसाल महाराजले होम यज्ञ गर्नुभयो, कहिले समाजको डरले राज्यसँग पनि ठिक्क दुनियाँसँग पनि ठिक्क गर्नुभयो। गङ्गा गए गङ्गा दास, जमुना गए जमुना दास त कहिले पनि हुनु भएन त। अमिरुल मोमिन कहलाउनु भयो त ऊ त इमानको प्रतीक, इमान राख्दाखेरि उनले शोभा पाउनुभयो अमिरुल मोमिनको। त हामीहरू पनि त सुन्दर साथी परमधामको आत्मा हौँ, हामीहरूले पनि त आफ्नो स्थितिलाई शाकुण्डल बनाउनु छ। फेरि किन हामीहरू कतराको राज्यको राहमा हिँड्नको लागि, किन हामीहरूलाई परमधामको ध्यान गर्नु न, सुर्ता लगाउनु न, परमधाममा चितवनी गर्नु न भन्दा भन्दै सरकारश्रीको तन पनि छुट्यो, स्वामीजीको बिचरा आधी उम्र बितिसक्यो। दिनरात एउटै कथन, त्यही कथन सरकारश्रीको जुन कथन थियो, वाणी मन्थन रहनी र चितवनको अर्को कुनै पनि विकल्प छैन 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 भनेर चिल्लाउँदा चिल्लाउँदै जानुभयो। अनि त्यही कुरो स्वामीजीले फलो गरेर प्र्याक्टिकल गरेर देखाइराख्नु भएको छ। र पनि हामीहरूलाई भित्रबाट छिट तक लाग्दैन भने चाहिँ बस हामीहरूलाई कायरै भनेको छ सुन्दर साथी। फेरि एकदम यसमा नराम्रो पाउने कुनै पनि उतो छैन है सुन्दर साथी, खण्डनी गरो यो त ऊ गरो भनेर नसोच्नु होला, क्योंकि यो आत्मलाई राज्यले फटकार गर्नुभएको छ अनि आत्मले बस जीवलाई फटकार गर्दैछ। किन भोलि गएर परमधामको सुखमा जानु छैन। त्यहाँ पछाडि फेरि अर्को प्रसङ्ग छ, चलो चलो रे साथ आपन जइए धाम। अब यो प्रसङ्गदेखि उता त राज्यले हामीलाई परमधाम पुर्याउन खोज्दै हुनुहुन्छ, अनि आज हामीले आफ्नो जीवलाई इमानमा खडा गरेनौँ भने भोलि कसरी परमधाम पुगिन्छ त? पाइया त झुट बदले, झुटको बदला सत सुख अखण्ड। यो झुटलाई छोड्यौँ भने के पाइन्छ थाहा छ? अखण्ड सत सुख पाउन रेडी छ, तयार छ एकदम बिल्कुल। राज्यमारले हामीलाई परमधाममा लिएर जान एकदम तयार बस्नुभएको छ।
तर झुट बदला छोड्नु पर्यो हामीहरूले, यो झुटको संसारलाई छोड्नु पर्यो, यो झुटको कुटुम्ब कबिलालाई एकछिनको लागि हामीहरूले पिठ दिनै पर्यो, आफ्नो इमानमा खडा हुनै पर्छ सुन्दर साथजी। सो देख पछि क्यों हो वही करते कुर्बानी पिण्ड। आफ्नो आँखाको अगाडि राज्य महाराजी हुनुहुन्छ, अनन्त परमधामको निज सुखले बोलाइरहेको छ। परमधामका 25 पक्ष परिक्रमाको एक एक शब्दबाट हामीलाई पुकार गरिरहेको छन्। पुरा परमधाम खोज्दै हामीहरूको लागि यहाँ आएको छन्, खोजिरहेको छन् कि मेरी रुह कहाँ छन् भनेर। राज्यलाई सवाल गरिरहेको छन् एक एकवटा परमधामको गल्ली गल्ली कुचा कुचाले। राज्यले के जवाब दिनु? परमधामको गल्ली गल्ली कुचा कुचा हर एक एक नजाराले सोधिरहेको छन् राज्यलाई, खोइ रुहे भनेर। राज्यले के जवाब दिनु? अझै पनि हामीले आफ्नो सुर्ता परमधाममा पुऱ्याएनौँ भने ती 25 पक्षले त हामीहरूलाई राज्यलाई नै बार बार सोधिरहन्छन् त। अनि राज्यले त शरमले सर झुकाउनै पर्छ त, मेरी रुह त खेलमा गएका छन् भनेर। तिमीहरूले ढिलो गर्दैछौ, परमधामको हरेक एक जर्रा जर्रा तिमीहरूलाई बोलाइरहेको छन्, आँखाको अगाडि परमधामको अखण्ड सुख छ, अनि त्यो देखेर तिमीहरूले अझै पनि तिमीहरूमा कुर्बानीको भाव आउँदैन, अझै पनि तिमीहरू पछाडि हटिरहेको छौ, अझै पनि पिण्डको कुर्बानी दिन सक्दैनौ। यति साखे लेके कहाँ लगत झुटे अङ्ग, यति गवाही दिइसक्यो त, वितकको गवाही पाइयो, परमहंसहरूको गवाही पाइयो, अहिले कतिवटा गवाही पाइयो हामीहरूको आँखाको अगाडि हेर्नुहोस् त, सुन्यौँ नि एक एकवटा गवाही साक्षी सुन्यौँ नि हामीहरूले। यति साखे लेके कहाँ लगत झुटे अङ्ग, अझै पनि यो अङ्ग झुठमै लगाइराख्यौँ, यो जीवको अङ्गसँगै जोडिराख्यौँ भने जीवले आत्मको अङ्गसँग जोडिनुपर्छ, अब संसारको झुटो अङ्गसँग जोडिने होइन त। अझ नलगे तोको धामको, अझै पनि तँलाई परमधामको तर्फ लाग्ने चेतना जागेको छैन। साँचो सम्बन्धसँग, साँचो सम्बन्धको सङ्ग पाएको छस् त। को हो साँचो सम्बन्धसँग भनेको? आत्म होइन। साँचो सम्बन्धसँग हामीहरूले रिस्ता जोड्नुपर्छ सुन्दर साथजी। हामीहरूको साँचो सम्बन्ध को हो? सुन्दर साथ हो। त्यही भएर यहाँ के भन्यो, कर कबिला पारका। अब हामीहरूले कस्तो खालको कबिलालाई आफ्नो बनाउने भन्दाखेरि पारका अरे, परमधामको हम तुम एक वतन के अपनी रुन दोई। अब यो चौपाईले त हामीहरूलाई बहुत कुरा सिकाएको छ त। कर कबिला पारका भनेको त अब हामीहरूले संसारको कबिला होइन। हे जीव, तैँले अब संसारको हिजोसम्म यो मेरो परिवार, यो मेरो कुटुम्ब कबिला, यो मेरो समाज, यो मेरो गाउँ भनेर आफ्नो परिचय दिँदै थिइस् नि, अब म मेरो परिचय दिँदछु हेर। अब तैँले आफ्नो परिवार परमधामको सुन्दर साथको परिवारसँग तैँले बस्नुपर्छ, दिनरात सोहबत गर्नुपर्छ। कर कबिला पारका, आफ्नो कबिला आफ्नो परिवार चाहिँ कहाँको गर्नु भन्दाखेरि पारको परमधामको ब्रह्मात्माहरूसँग आफ्नो सङ्गत राख्नु। अंकुर बल सुरधीर, क्योंकि उनीहरूको भित्र के छ? परमधामको ब्रह्मात्माहरूको भित्र के छ? अंकुर छ, निस्बत छ, बल छ, यो संसारलाई छोडेर जाने बल छ उनीहरूसँग। त्यो बल उनीहरू ब्रिजमा देखाए कसरी संसारलाई तुरन्त छोडेर रासमा पुग्दछन्, त्यो बल हिम्मत उनीहरूसँग छ। त्यस्ताको सङ्गत गर्नु। सुरधीर, उनीहरूमा सुरधीरपना छ। आफ्नो इमान कमजोर भयो भने ब्रिजको त्यो लीलालाई याद गर्नु, 12 मोमिनलाई याद गर्नु, चिन्तामणिजीलाई याद गर्नु, कान्जी भाइलाई याद गर्नु, लक्ष्मण सेठलाई याद गर्नु, अब्बल खानलाई याद गर्नु, 101 मोमिनहरूलाई याद गर्नु। उनीहरूले तुम सुरधीरपना किया भनेर भन्नुहुन्छ बढी पातीमा। सुरधीरपना जसले गर्यो नि यो संसारमा आफ्नो इमानको साथमा, उहाँहरूलाई याद गरौँ। त्यति पनि त्यति धेरै टाढा भयो, यहीँ छठे दिनको सुन्दर साथमा सरकार सेठलाई याद गर्नुहोस्, 101 परमहंसहरूलाई याद गर्नुहोस्। जब आफ्नो इमान कमजोर हुन जान्छ त, जहाँ आफ्नो इमान कमजोर हुन्छ बिटक खोलिहाल्नु, चिन्तनमा बसिहाल्नु। कर कबिला पारका, आफ्नो कबिला चाहिँ सुन्दर साथको कबिला परिवार होस्, संसारको नहोस्। संसारको कबिलाले संसारको तर्फ खिच्नेछ, राज्यको तर्फबाट हटाउनेछ। त्यही आज त्यही भइरहेछ। हामीहरूको परिवार कहाँको पारेको छौँ? संसारको। त्यही भएर त राज्यको राहमा हिँड्न दिँदैनन् त। अगर सुन्दर साथको परिवार पार्नु त सुन्दर साथले के गर्छ? वतनी सो गुच कीजिए जो खेचे तर्फ वतन। सुन्दर साथको परिवार पार्यो भने त सुन्दर साथले राज्यको राहमा हिँडिरहेछ त उसले पनि राज्यको राहमै हिँडाउँछ नि त। एक धनी नजरमा लेके उडा दिजे शरीर, आफ्नो नजर अगाडि राज्यमा र ले पछाडि बस केही परवाह गर्ने छैन, चाहे शरीरै किन नउडोस्। शरीर उड्नुको मतलब यहाँ यो पिण्ड र ब्रह्माण्डलाई पीठ दिएर राज्यको तर्फ ध्यान लगाउने। मोमिन उजु तब करे जब पीठ देवे दौ जहान, यहाँबाट हाम्रो शरीयत सुरु। पीठ देवे दौ जहान, पिण्ड र ब्रह्माण्डलाई पीठ दिएर आफ्नो सुर्तालाई परमधाममा पुर्याउँ सुन्दर साथजी, अनि मात्रै हामीले त्यो सुख पाउनेछौँ। एकचोटि हामीहरूको सुर्ता परमधाममा पुग्न देरी छ, त्यहाँबाट त राज्य महाराजी हामीहरूसँग पल पल साथ हुनुहुन्छ, फेरि हामीहरूलाई दुनियाँ नतमस्तक हुनेवाला छ।
एकचोटि हामीहरूले परमधामको नजारामा पुगौँ त, आफ्नो हृदयमा परमधामको एहसास गरौँ त, युगल स्वरूपको एहसास गरौँ त, त्यहाँबाट त सारा दुनियाँ नतमस्तक हुन्छ त। यति इमान चाहिँ हामीहरू राखौँ है सुन्दर साथजी। शास्त्र सङ्गी सब युँ कहे विचार देख महत। हामीहरूका जति पनि सुन्दर साथ छन्, दुनियाँले, हामीहरूका दुनियाँका रिश्तेदारले भन्दैनन् कि महामतीको वाणी खोलेर हेर्नु भनेर। सुन्दर साथले चाहिँ भन्दछ कि वाणी खोलेर हेर्नुहोस् सुन्दर साथजी, जागृत हुनुहुन्छ भनेर भन्नुहुँदैछ। कत्रो ठुलो चौपाई छ हेर्नुहोस् त। शास्त्र सङ्गी सब युँ कहे विचार देख महामत, जैसी होई हृदय मिने तैसी पाइए गत। जसको सुन्दर साथको हृदयमा जस्तो परमधामको शोभा बसेको छ, त्यो सुन्दर साथजीले वाणी खोल्नुहोस्। सुन्दर साथजी, राज्यको तर्फ आफूलाई लगाउनुहोस्, आफ्नो हृदयमा राज्यको सुरतलाई बसाउनुहोस्। आफ्नो हृदयमा जस्तो सुख छ त्यही सुख अरू सुन्दर साथलाई पनि उडेल्ने कोसिस गर्दछ। त्यो कसले? पारको कबिलाले। श्री महामती कै पिछा नदेखिए। श्री महामतीजी भन्दै हुनुहुन्छ कि सुन्दर साथजी अब चाहिँ पछाडि नफर्किनुहोस्। ती ब्रह्मात्माहरूले यही चौपाईलाई आत्मसात गरे। श्यामाजीले पनि यही चौपाईलाई आत्मसात गरेर देखाउनु भयो। चौपाई त बादमा उत्र्यो, तर यो चौपाईलाई उहाँले पहिल्यै आफ्नो आत्मसात गरिसक्नु भएको थियो। नै किसी की परवाह, अगर दुनियाँको परवाह गर्न थाल्यो भने राज्यको सुख गुमाइन्छ। दिन लो या दुनियाँ दो पाइएन एक ठोर, एक धाम हृदयमा लेके आफ्नो हृदयमा परमधामको स्वरूपलाई बसाउनुहोस् र युगल स्वरूपको शोभा श्रृङ्गारलाई बसाउनुहोस्। उडा दिजिए अरुवा, अनि भित्र बसेर आफ्नो सुर्तालाई परमधामको तर्फ हमेसा उडाइराख्नुहोस्। यहाँ शरीर छोड्नुको आदेश होइन। यही शरीर यही वजुद रहँदा रहँदै हामीले यो खेलमा हुँदा हुँदै पनि आफ्नो सुर्तालाई मूल मिलामा पुर्याउनुलाई उडा दिजे अरवाको कथन बोलेको हो। र सुन्दर साथजी, किरन्तनको यो वाणीले हेर्नुहोस् त, यो प्रकरणले हामीलाई आत्मलाई राज्यले बहुत प्यारले फटकार्नु हुँदैछ। अनि हाम्रो आत्मले आफ्नो जीवलाई फटकारौँ, उसले गलत काम गर्दैछ त उसलाई सही बाटोमा ल्याउँ, उसले जहाँ बाधा विघ्न हाल्दैछ, उसले आफ्नो इमान कमजोर बनाउँदैछ, ऊ कायर बनाइँदैछ भने उसलाई मजबुत गरौँ, उसलाई पक्का भरोसा दिलाउँ र राज्यको राहमा उसलाई हिँडाउने कोसिस गरौँ। परमधामको सुख हामीहरूलाई अँगालिएर बसिरहेको छ, कुनै पनि देरी छैन। सेकेन्डभरमा हामीहरूको हृदयमा परमधामको अनन्त सुख उडेल दिनुहुन्छ राज्यले। बस हामीहरू यति चाहिँ काम गरौँ कि पक्का इमानको साथमा धामको बाटोमा हिँडौँ, क्योंकि अगाडिको प्रसङ्गले हामीहरूलाई परमधामको तर्फ लिएर जाँदैछ। चलो चलो रे साथ आपन जइए धाम, सैया अब हम धाम चले, साथ जी शोभा देखिए करे कुर्बानी आतम। वाह, कस्तो कस्तो चौपाई छ हेर्नुहोस् त। आगु आशिक ऐसे कई माया थे उठपन, कोट बेर अपने मासुक पर वार डारे अपने तन। राज्यले हिम्मत दिँदै परमधामको सुख दिँदै गर्नुपर्छ। यो पुरा प्रसङ्ग हेर्नु, 87, 86, 87, 88 हैन, यी सबै प्रकरण हेर्नुहोस् त। त्यहाँ पछाडि फेरि अब हम धाम चलते तुम हुजो होसियार, योभन्दा अगाडि आगो आशिक ऐसे कई माया थे उत्पन्न। हामीहरूको जीवलाई पनि पुरा हिम्मत बल दिँदै आत्मलाई परमधामको तर्फ लाँदै गर्दै हुनुहुन्छ। अब हम चले धामको साथ अपनाले, कस्तो मिठो मिठो चौपाईहरू छन् सुन्दर साथजी। सुनो साथजी सिरदारो ये किजो वचन विचार। यसरी वाणी मन्थन गर्नुपर्छ सुन्दर साथजी, अनि इमान आउँछ जीवमा, नभए इमान आउँदैन। र आज अलिकति टाइम धेरै ताने, त्यसको लागि क्षमा चाहन्छु। चौपाई दोहोऱ्याउनु सुन्दर साथजी। श्री महामती कहे पीछे न देखिए, नहीं किसी की परवाह, एक धाम हृदय में लिए के उड़ाए दीजे अरवाह, उड़ाए दे अरवाह। बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सद्गुरु महाराज की जय।